जनकजी, के छ हालखबर? तपाईँ त निर्वाचन अगाडि एकदमै सक्रिय भएर लाग्नु भएको थियो, देश दौडा पनि गर्नुभयो, काठमाडौँ बसेर पनि काम गरिरहनु भएको थियो होइन? निर्वाचनमा आफ्नो क्षेत्र पनि जानुभयो। अब तपाईँले बलपूर्वक सहयोग गरेको, योगदान गरेको पार्टी इतिहासको सबभन्दा सानो नम्बरमा उपस्थित भयो संसदमा। तपाईँले अब देशभरिको परिणाम पनि हेर्नुभयो, नयाँ शक्तिले एकदम मान्छेले कल्पना गरेको भन्दा ज्यादा, अब दुई तिहाईको नेर नेर भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हैसियतमा पार्लियामेन्टमा आयो। अब देशको सबभन्दा सशक्त पार्टी भनेर दाबी गरेको एमाले पनि कल्पनै नगरेको साइजमा खुम्चियो। अब प्रचण्डजीले दर्जनौँ पार्टी सङ्गठित गरेर चुनाव लड्नुभयो, उहाँ अझ सानो साइजमा आउनुभयो। यी पहिला एकदम ठुल्ठुला भनिएका पार्टी, पटक पटक सरकारको नेतृत्व गरेको पार्टी, अझ नेपाली काङ्ग्रेस त प्रत्येक आम निर्वाचनको लिडिङ पार्टी हो। निर्वाचन नै काङ्ग्रेसकै नेताको नेतृत्वमा, प्रधानमन्त्री हुनुहुन्थ्यो काङ्ग्रेसका नेताहरू, उहाँहरूकै नेतृत्वमा पार्टीले चुनाव गराएको थियो होइन। यत्रो इतिहास हुँदाहुँदै पनि यो यसरी एकदमै तल आउनु, खुम्चिनु, अब राजनीतिक भाषामा अलिकति व्यङ्ग्य गर्दाखेरि त रसातलमै गयो ठुला पार्टी, भूतपूर्व ठुला पार्टी भन्छन् होइन। तपाईँ एकदमै सक्रिय भएर लाग्नु भएको थियो। अलिकति चर्चा गरौँ न यो निर्वाचन अघिको कुरा र यो परिणाम आएपछिको प्रसङ्गमा।
दाइले सुरुमै भन्नुभयो नि, जो नम्बर सानो आयो भन्ने भन्नुभयो नि, राजनीति एउटा नम्बर पनि हो होइन, पार्लियामेन्टका हिसाबले र परिणामका हिसाबले हेर्ने भने हामीले नम्बरमा हेर्न सकिएला, तर जुन राजनीतिको मूल मियो जो हुन्छ होइन, अहिले पनि हाम्रो जो सेटअप थियो नेपालको राजनीतिको, त्यो सेटअपको जन्मदाता पार्टी हो नेपाली कङ्ग्रेस पार्टी होइन। त्यस कारणले जस्तो मेरो पुस्ताले त हामी पार्टीभित्र उठाइरहेको कुरा त के हो भने पार्टी पुस्तान्तरण रूपान्तरणको जुन कुरा थियो, यो पटक हामीले पार्टी त्यही किसिमले अगाडि बढाउन खोजिरहेका थियौँ होइन। त्योभन्दा अगाडि एक स्टेप अगाडि गएर जनताले नै त्यो पुरा गरिदिए। हामीले यसलाई यसरी बुझ्नुपर्छ, यसलाई दुईवटा फ्याकमा राखेर बुझ्दाखेरि ठिक ठाउँमा ठिक रिजल्ट आउँछ जस्तो लाग्छ मलाई होइन। एउटा नम्बरको भइ नै हाल्यो र दोस्रो चाहिँ परिणाम जुन यो राजनीतिको छ होइन, राजनीतिक सेटअपको छ, पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा होला होइन, यी सबै कुराहरू हेर्दा जस्तो म त पर्सनली पनि प्रि अनाउन्स प्राइम मिनिस्टरको भनेर लेखि नै रहेको थिएँ होइन, कि प्रधानमन्त्रीको उम्मेदवार नै पहिला घोषणा भएर गयो भने त्यसले जनताको एउटा तीव्र आकाङ्क्षा जुन छ, प्रधानमन्त्री उसले पहिल्यै मतदान पूर्व नै चिन्न पाउने आफ्नो प्रधानमन्त्री होइन, त्यसमा वेस्ट मिनिस्ट्रियल सिस्टमको मर्म नमरोस् एउटा, तर निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचित कै भाव दियोस्, यो एउटा मिलनबिन्दु हुनसक्छ, बिचको बाटो हुनसक्छ भनेर म त पटक पटक लेखिरहेको थिएँ। त्यो पनि यो निर्वाचनमा देखियो। र जुन कुरा दाइले भन्नुभयो कि यो फलिङ होइन, भूतपूर्व ठुला पार्टी जुन त्यो प्रयोग गर्नुभयो शब्द, यो पार्टी भूतपूर्व हुने क्रम मलाई जहाँसम्म लाग्छ 72 सालको संविधान पछाडि पनि सुरु भइसकेको थियो। ठुला पार्टी अब रहँदैनन्, धेरै ठुला भूतपूर्वै हुने जस्ता छन् जस्तो होइन, सङ्केत आइसकेको थियो होइन।
त्यो सङ्केत आइसकेको थियो,
किनभने हामीले यसलाई 79को निर्वाचनमा, 74को निर्वाचन अलि त्यसलाई फरक तरिकाले हामी लिउँला, किनकि कम्युनिस्टहरूको एउटा एकता एक खालको होइन, दुईवटा पार्टीहरू तेस्रो र दोस्रो पार्टी, तत्कालीन दोस्रो र तेस्रो पार्टी मिलिसके पछाडि एक खालको रिजल्ट आयो। र नेपालीको हाम्रो सोसाइटी के हो भने नर्मली हाम्रो सोसाइटी एन्टी इस्टाब्लिसमेन्टको, इस्टाब्लिसमेन्टभन्दा बाहिर जाने सोसाइटी हो हाम्रो सोसाइटी चाहिँ, प्रतिपक्ष सोच भएको, त्यो चेत भएको सोसाइटी हो होइन।
प्रतिपक्षी सोच भएको भनौँ न।
त्यो हिसाबमा पनि सरकारमा बसेको लामो समय सरकारमा रहेका दलभन्दा बाहिरबाट सोच्ने होइन, त्यो बेला पनि ठ्याक्कै त्यही भएको हो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो 74मा, प्रतिपक्षमा एमाले थियो, एमाले माओवादी मिलेर होइन सरकार बन्यो पछि होइन 74 पछाडिको इलेक्सनमा, त्यसमा पनि कङ्ग्रेसको ठुलो धक्का। तर 79को निर्वाचन पछाडि म विशेषतया मलाई अलिकति यसमा एनालाइसिस गर्न मन लाग्छ। 79को निर्वाचन हामीले यदि हेर्ने हो भने नेपाली कङ्ग्रेस र त्यो बेला पनि नेपाली कङ्ग्रेसकै सरकार थियो चुनाव गराउने बेला, नेपाली कङ्ग्रेस र नेकपा माओवादी, तत्कालीन माओवादी, अब त माओवादी भन्ने पार्टी रहेन, तत्कालीन माओवादी र कङ्ग्रेसको एलायन्स हुँदाधरि एमाले जबरजस्त रूपमै थियो, सिङ्गल लडेको थियो, जबरजस्त रूपमा एमाले आएको थियो। कङ्ग्रेस र एमालेको 10 सिट मात्रै छ फरक होइन, अहिले त्योभन्दा बढी भएको छ फरक। यो एङ्गलबाट हामीले हेर्ने हो, रासोपालाई छोडेर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडेर, त्यसको मत परिणामलाई छोडेर यो निर्वाचन पूर्वका निर्वाचन यदि हामीले एनालाइसिस गर्ने हो भने नेपाली कङ्ग्रेसको पोजिसन अहिले जे आएको छ त्यो ठिक आएको छ। त्यो सबैलाई हेर्दा मैले भने होइन, त्यो बिचमा अधिवेशनको कुराहरू होला होइन, जस्तो हाम्रो भाद्र 23 र 24 गते यत्रो घटना भयो, 49 दिन कुनै निर्णय नगरिकन केन्द्रीय समितिको बैठक कल मात्रै गरियो क्या।
त्योभित्र कति 49 दिन विश्वका राजनीतिक दलको इतिहासमा यो विश्वमा अहिलेसम्म कहीँ भएको छैन।
49 दिन बैठक बसिरह्यो।
त्यत्तिकै बैठक बस्ने, स्थगित गर्ने होइन, 49 दिन त्यत्तिकै खेर फालियो।
त्यो विलम्बको कारण के जस्तो लाग्छ तपाईँलाई?
अब त्यो नेताको आफ्नो आकाङ्क्षा नै हो, फेरि एकचोटि प्रधानमन्त्री भइन्छ कि भन्ने होला, अथवा फेरि प्रधानमन्त्री भइन्छ कि भन्ने व्यक्तिको वरपर जुन खालको
भनेको सभापति, तत्कालीन सभापति भनौँ न शेरबहादुर देउवाले चाहिँ ओलीसँग पालो गरेर अब प्रधानमन्त्री बेला भयो भनेर कुनै अर्को निर्णय नगर्ने, महाधिवेशन चाहिँ सरकार बनाएपछि गर्ने अथवा निर्वाचनपछि गर्ने सोचमा।
हो एउटा त्यो सोचले काम गर्यो होइन। अर्को चाहिँ तत्कालीन पार्टी सभापतिको वरपर बस्ने मान्छेहरू कि माथि ओत राम्रो लाग्यो भने तल हामीलाई ग्रुम हुनु राम्रो हुन्छ, गगन विश्वलाई त्यतिकै पाखा लाउन सकिन्छ भन्ने पनि सोचले त्यहाँ काम गरे जस्तो देखिन्छ होइन। अन्यथा त्यो धेरै सोच त्यहाँ छैन कि, किनभने बल नै उहाँहरूको ग्राउन्डमा थियो कि, विशेष महाधिवेशनको ग्राउन्डमा बल थिएन, किनकि विशेष महाधिवेशन त वैधानिक एउटा व्यवस्था थियो होइन। त्यो 49 49 दिन भनौँ न, भदौमा, असोज, कार्तिक, मङ्सिर, पुस 4 महिनाको समयमा हामी नियमित महाधिवेशन पनि गर्न सक्थ्यौँ, विशेष पनि गर्न सक्थ्यौँ, जे पनि गर्न सक्थ्यौँ पार्टीले यदि नेतृत्वले त्यो बेला चाहेको भए होइन। त्यो बल चाहिँ बाहिर फालिदिने अर्काको ग्राउन्डमा होइन, फालिदिइसके पछाडि खै मेरो बल त भन्न पाइएन नि त होइन। त्यो खालको जुन परिदृश्य त्यो बेला देखियो, त्यो परिदृश्यले पनि केही धेरै काम गर्यो। किन पिपुलले हेर्नुहोस् पार्टीभित्रको किचलो पनि त्यति रुचाइरहेको छैन क्या होइन, त्यो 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 पनि त्यति पिपुललाई एक्सेप्टेबल छैन अहिले होइन।
अहिलेको यो मत परिणामले पनि त्यो देखायो।
त्यो पनि अर्थहीन छ क्या त्यो। तपाईँ मैले भने नि 49 49 दिन केही नगरिकन र लास्टमा कसको टाउकोमा अबजस हालियो भने तत्कालीन महामन्त्री गगन थापाको टाउकोमा होइन। जब क्रियाशील सदस्यता छानबिन, क्रियाशील सदस्यताको जुन व्यवस्थापनको समिति थियो, त्यो व्यवस्थापन समितिको विधान त यसो मैले हेरेँ, पल्टाएँ होइन। त्यसपछि लगत्तै मलाई म पढ्ने लेख्ने भएको कारणले पनि त्यो व्यवस्थापन क्रियाशील सदस्यता व्यवस्थापन समितिको क्रियाशील सदस्य माथिबाट तल पठाउने र त्यसको अभिलेख राख्ने बाहेक अरू कामै नरहेछ क्या। त्यो तरिकाका जुन परिदृश्य पार्टीभित्र देखिएका थिए त्यो कारणले पनि यो परिणाम स्वाभाविक जस्तो थियो। र अर्को एउटा हामीले बिर्सनु के हुँदैन भने एउटा मतान्तर को एउटा कुरा रहला, तर कङ्ग्रेस 84 ठाउँमा दोस्रो हो होइन। कतिपय ठाउँ जस्तो कपिलवस्तुको अभिषेक प्रताप शाहको क्षेत्रमा
त दोस्रो हुँदा पनि त्यो मत अन्तर चाहिँ निकै छ फेरि,
कतिपय ठाउँमा कम छ 5000, कतिपय ठाउँमा 5000को मुनि छ 20-25 ठाउँमा होइन।
त्यसका बावजुद पनि दोस्रो त्यो त
त्यो 84 मध्ये पनि कतिपय ठाउँमा निकै छ। मैले के जोड्नु खोजिरहेको थिएँ भने कपिलवस्तुको केस जहाँ हामीले रासोपालाई हराएका छौँ, जुन राजमार्गका छेउछाउतिर स्वत्तर पारेको छ रासोपाले, त्यो ल्यान्डस्लाइड भिक्ट्री भन्न सक्छौँ हामी, त्यो ठाउँमा पनि कपिलवस्तुमा 5000 भन्दा बढीको मतान्तरले कङ्ग्रेसले जितेको छ।
निकै छ।
कतिपय कुरा क्यान्डिडेटमा पनि निर्भर रह्यो
अब यो यहाँले जुन उम्मेदवारको प्रसङ्ग पनि गर्नुभयो, मत अन्तरको पनि कुरा गर्नुभयो होइन। तपाईँ शेरबहादुर देउवाले नै धेरै पटक निर्वाचन जितेको क्षेत्र डडेलधुराको मतदाता हुनुहुन्छ होइन। तपाईँले अब विद्यार्थी राजनीतिदेखि अहिले केन्द्रीय तहमा पनि एउटा युवा नेताको रूपमा जुन योगदान भूमिका गरिरहनु भएको छ, त्यो शेरबहादुरजीको ठाउँमा त मान्छेले अरूले जित्छ भने कल्पनै गर्दैन थियो नि, के हो त्यहाँ?
होइन। यो अब बाहिर एक खालको छ हेर्नुहोस् होइन। म विशेष महाधिवेशनको दौरान कतिपय सिन अनसिन तरिकाबाट धेरै पटक जिल्ला पुगेको छु। कतिपय बेला कसैलाई नभनिकन पनि आफै सर्लक्क पारिवारिक काम हिसाबको होस् अथवा एउटा म रिसर्चर पनि भएको कारणले केही कुराहरू कलेक्सन गर्न पनि म धेरै त्यो पोलिटिकल कम्युनिटीमा जानकारी नदिकन जिल्ला कार्य समितिका धेरै मान्छेले थाहा नपाइकन पनि म त त्यो बिचमा आउने जाने भइ नै राख्थ्यो होइन। विशेष महाधिवेशन पूर्व जुन केही पाएका क्याडर्स हुन्छन् नि, त्यो केही पाएका क्याडर्स बाहेक मोर देन 80% पिपुल के भोटर कङ्ग्रेसको शुभचिन्तकले विशेष महाधिवेशनमा तपाईँ सहभागी हुनुभयो, धेरै राम्रो गर्नुभयो, तपाईँ सहभागी हुनै पर्थ्यो भन्ने थियो एउटा त्यो विशेष महाधिवेशनको दौरानको। त्योभन्दा अगाडि जाँदाखेरि विशेष महाधिवेशनको जुन बेला चर्चा मात्रै भइरहेको थियो त्यो बेला पनि म पुगेको थिएँ होइन। त्यो बेला तपाईँ विशेष महाधिवेशन अरूले हिम्मत गर्दैनन्, तपाईँले चाहिँ हिम्मत गर्नुपर्छ भन्ने खालको थियो। जिल्ला कार्यसमितिका पनि अधिकांश नेताहरूको यो ठिक भएको छ भन्ने थियो। जब चुनाव सकियो, अस्ति चुनाव सकिसके पछाडि कतिपय मतदाताले पार्टीकै पनि कतिपय क्याडर्सले के भन्नुभयो भने काठमाडौँ बस्ने क्याडर्सहरूले विशेष महाधिवेशन नभएको भए म जिल्ला जाँदैन थिएँ होइन भन्ने थियो। त्यसकारण हामीले हाम्रो पार्टीको मेकानिजम कस्तो भइदियो भने त्यो क्याडर्सलाई मात्र सुन्ने के, त्यो क्याडर्सलाई मात्र देख्ने, त्योभन्दा तल नजाने, पिपुलमा नजाने होइन।
नजाने
पिपुलमा यदि तपाईँ जानुहुन्छ भने त्यो टायर्ड के, त्यो पिपुल कस्तो त्यो एउटै मान्छे देख्दा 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 टायर्ड, थकित भए जस्तो, टायर्ड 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 आयो भन्छ क्यार होइन,
थकित भएको चिडचिडाहट भएको थियो भन्नु न।
चिडचिडाहट जस्तो होइन। र त्यसको एउटा रिफ्लेक्सनको रूपमा सागर ढकालको त्यो मत त्यो बेलै 13,000 हाम्रो कङ्ग्रेसको एलायन्स हुँदा माओवादीसँग माओवादी त्यहाँ दोस्रो पार्टी हो है।
हो,
माओवादीसँग एलायन्स हुँदा कङ्ग्रेसको लगभग 24,000 चाहन्छ हुन्छ र एक्लै त्यो स्वतन्त्र मान्छे जो गुल्मीबाट गएको मान्छेको त्यसका धेरै फ्याक्टर होला नि, त्यो फ्याक्टर धेरै नकेलाउँ अहिले, तर हामीले मत परिणाम हेर्ने हो नि त। त्यो हेर्ने हो भने 13-14 हजार एउटै व्यक्तिले लिने होइन, जुन खालको परिदृश्य थियो त्यसले छनक देखाइसकेको थियो। र अहिले म निर्वाचनमा जाँदा मैले के पाएँ भने जुन कङ्ग्रेसका लागि आफ्नै कार्यकर्ता जुन भारी भइरहेछ नि, त्यो म त्यो शब्द प्रयोग गर्न चाहन्न होइन, मास पार्टीमा पार्टी सदस्य हुन्छ, कार्यकर्ता त हुँदैन। त्यो पार्टीको मेम्बर नै लाइबिलिटी भइरहेछ क्या। त्यो हाम्रो जिल्लामा पनि छ त्यस्तो खालको मेम्बर जो देखेर जनता चिडिन्छ क्या, त्यो मत हालु हालु होइन कि झन् चिडिने क्या होइन।
जस्तै अब शेरबहादुरजीले नै अब शेरबहादुर त्यो क्षेत्र भनेको डडेलधुराको एक नम्बर क्षेत्र, एउटा क्षेत्र त होइन, त्यो क्षेत्र चाहिँ शेरबहादुर देउवाको हो भन्ने भयो नि त। त्यो रजिस्टर उहाँकै नामसारी भए जस्तो गरेर निरन्तर भयो। अनि प्रधानमन्त्री भइराख्नुपर्ने, अब पछिल्लो समय पनि प्रधानमन्त्रीकै लोभले पार्टीको मिटिङ लम्बिएको कुरा यहाँले चर्चा गरिसक्नुभयो होइन। अहिले त्यो ठाउँमा नयनसिंह महर उम्मेदवार हुनुहुन्थ्यो काङ्ग्रेसको। त नयनसिंह महरले ल्याउनु भएको भोट काङ्ग्रेसको भोटभन्दा त धेरै कम भयो नि त। काङ्ग्रेसका भोटर्स त त्योभन्दा बढी थिए नि पहिला त
समानुपातिक मतभन्दा बढी मत ल्याउनु भएको छ उहाँले, झन्डै 1-1.5 हजार बढी ल्याउनु भएको छ अहिले पनि।
होइन?
हाम्रो साङ्गठनिक समानुपातिक मत जति हो।
तपाईँलाई के लाग्छ त्यही ठाउँमा शेरबहादुरजीले चुनाव लड्यो भने के हुन्थ्यो यसपालि?
मलाई उहाँको 10,000 भन्दा बढी कट्छ जस्तो लाग्दैन, यो कम हुन्थ्यो जस्तो लाग्छ।
भनेको महर्जीको भन्दा कम है?
किन यसका धेरै फ्याक्टरहरू छन् होइन। मैले भन्दा राम्रोसँग यसमा अहिले जो जित्नु भएको छ डाक्टर तारा जोशी, उहाँले भन्न सक्नुहुन्छ। कुनै दिन त्यस्तो अवसर पऱ्यो भने तपाईँले बोलाउन सक्नुहुन्छ। किनकि मैले अघि भने कि डिट्याचमेन्ट जुन पार्टीको थियो पिपुलसँगको, त्यो डिट्याचमेन्ट शेरबहादुर दाइ जाँदा अथवा अरू जाँदा त्यो भरिनेवाला थिएन योपालि होइन। किनकि जस्तो उहाँले त्यही तारा जोशीकै पनि अनौपचारिक हामीले यसो कुरा सुन्दाखेरि उहाँको चाहना पनि शेरबहादुर देउवा आइदियो भने लड्न सजिलो हुन्थ्यो भन्ने थियो चुनाव अगाडि होइन। त्यो रासोपा विश्वस्त सूत्रलाई तपाईँ बुझ्न सक्नुहुन्छ होइन। त्यसमा केही कोअर्डिनेसन गर्नु पऱ्यो भने म गरिदिउँला बरु होइन। उहाँलाई यो नयाँ उम्मेदवारभन्दा शेरबहादुर देउवा नै फेभर हुन्छ, सजिलो हुन्छ भन्ने खालको उहाँहरूको एनालाइसिस रहेछ त्यो बेला, पछिल्लो समय केही सुनियो होइन। त्यस कारणले पार्टी पङ्क्ति र क्याडर्समा डडेलधुरा मात्रै होइन, सिङ्गो सुदूरपश्चिम मध्यपश्चिम, त्यो बेला तत्कालीन मध्यपश्चिम भनौँ कर्णाली अहिले होइन, एक खालको जबरजस्त उपस्थिति, किनकि सभापति पनि त्यहीँको, कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि त्यही क्षेत्रको भएको कारणले क्याडर्समा एक खालको जबरजस्त उपस्थिति हो। तर पार्टीको क्याडर्स यस्तो भइदियो कि होइन, त्यो क्याडर्स नै भनौँ म अहिलेलाई होइन, त्यो पार्टी सदस्यभन्दा पनि त्यो क्याडर्स देखेर एक व्यक्ति देखेर 10 जना इरिटेसन हुने क्या मतदाता, होइन।
त्यो पटक पटक त्यही भएकोले
त्यो कारणले हामीले के सोच्यौँ भने त्यो क्याडर्स चाहिँ साथमा भयो भने पिपुल पनि हुन्छ भन्ने जुन सोचाइ थियो कङ्ग्रेसको परम्परागत सोचाइ, त्यो असत्य रहेछ भन्ने यो पालिको इलेक्सनले।
त्यो असत्य रहेछ, जस्तै 2079 को निर्वाचनको बेलामा फर्स्ट टाइम मतदान गर्ने जेनेरेसन होइन, त्यसपछि अहिले फागुन 21 को निर्वाचनमा पहिलोचोटि मतदान गर्ने जनता मतदाता होइन, यो दुईवटा जेनेरेसनलाई भूतपूर्व ठुला पार्टीहरूले ठम्याउन नसकेको हो।
हो, डेफिनेटली त्यो हो होइन, एउटा त्यो हो। अर्को यसमा धेरै हेर्नुहोस्, यो जहिले पनि जस्तो तपाईँ नेपालमा फुटबलको फ्यान फलोइङ हेर्नुहुन्छ भने अर्जेन्टिनाको धेरै हुन्छ क्या, किनभने त्यो बेला नेपालमा भर्खर टेलिभिजन आएको थियो, पहिलोचोटि नेपालीले टेलिभिजनमा त्यो गेम देखे, त्यति तत्कालीन विश्वविजेतालाई देखेँ।
हो,
अहिले जुन खालको यो सञ्चार माध्यमको ट्रेन्ड जुन भयो नि होइन, प्रत्येक व्यक्ति पत्रकार जस्तो होइन, तपाईँ यो इन्फ्लुएन्सर के होइन, सोसियल इन्फ्लुएन्सर जसलाई हामी भन्न सक्छौँ अथवा सोसियल मिडिया आदि इत्यादि, यो यसको यति तीव्र विकास भइदियो होइन, र त्यसको सबैभन्दा धेरै लाभ होइन युवा पुस्ताभन्दा पनि त्यो पार्टीले लिन सक्यो जुन पार्टी त्यसमा अभ्यस्त थियो कि होइन।
युवा पुस्ताहरूले
एउटा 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 त्यहाँ अब अर्को अल्गोरिदमको कुरा छँदैछ होइन। अब कतिपयले अमेरिका आर्मी धेरै कुरा भन्छन्, म त्यतातिर जान चाहन्न होइन, मेरो आँखाले त देख्नु हुँदैन भन्छु म होइन, किनकि नेपालीले नै मत हालेका हुन् होइन, नेपालीले नै भोट गरे हो। अब त्यो अल्गोरिदममा हामीले त्यति काम गर्न सकेनौँ अथवा सामाजिक सञ्जालमा त्यति काम गर्न सकेनौँ भने यो हामीले हाम्रै कमजोरी ठान्नुपर्छ होइन। त्यो एउटा ठम्याउन नसकेको कुरा एउटा भइ नै हाल्यो होइन। त्योभन्दा पनि मलाई के लाग्छ भने दाइ, मलाई आफूलाई लागेको मेरो पर्सनल ओपिनियन हो होइन, जस्तो सामान्यतया तपाईँले मैले अघि एन्टी इस्ट्याब्लिसमेन्ट जुन सोसाइटी भनेको थिएँ होइन, संस्थापन विरोधी सोसाइटी चेत, त्यो चेत भनेको थिएँ, यो कोलिसन कल्चर थियो नि जो हाम्रो सरकार बनाउने कल्चर, जसरी सरकार बनिरहेका थिए नि, त्योभन्दा बाहिरको शक्ति पुरै रूपमा सङ्गठित भइरहेको थियो क्या। त्यो पोलिटिकल पार्टीभन्दा बाहिर शक्तिको सञ्चय बढी भइरहेको थियो क्या होइन, सञ्चय भइरहेको थियो, तयारी त होइन सञ्चय भइरहेको थियो।
अच्छा, तयारी भइरहेको थियो,
जस्तो तपाईँ उज्जवल थापादेखि त्यो उज्जवल थापाले निर्माण गरेको पार्टीमा सुसंस्कृत एकदम स्मार्ट त्यो सदस्यहरू थियो क्या।
सञ्चय भइरहेको थियो।
महिलाको पनि त्यहाँ जबरजस्त त्यस्तै सहभागिता थियो। पछि त्यही पार्टीको समीक्षा बास्कोटा लगायत होइन महिलाहरूले नै नेतृत्व लिए केही समय रासोपा हुनुपूर्व होइन। र त्यो राजनीतिक कल्चर पनि उहाँहरूमा राम्रो थियो क्या दाइ, त्यो त्यो होइन त्यो त्यो एक्सेप्ट गर्नुपर्छ क्या, त्यो न्यू भर्सन नै थियो क्या, पोलिटिक्सको न्यू भर्सन थियो क्या त्यो।
त्यो विवेकशील साझा बन्यो नि क्रमशः।
त्यो सबै कहाँ आयो भने त्यो सबै रासोपामा आयो।
यो तपाईँको नेपाली कङ्ग्रेस, एमाले, माओवादी होइन, सबै पार्टीको नजिक भएको धेरै विद्वान, विश्लेषक, विदहरू, विषय विज्ञहरू भनेर जति नाम चर्चामा आउँछ होइन, पार्टीले उनीहरूलाई राजदूत बनाउँछ, उनीहरूलाई योजना आयोगमा पठाएको हुन्छ, विभिन्न अवसरहरूमा प्राज्ञिक फोरमहरूमा उनीहरूलाई पठाइरहेको हुन्छ होइन।
तपाईँ
यत्रो जनशक्तिले पार्टीलाई के रिपोर्टिङ गर्दो रहेछ त?
अनि यसमा यस्तो पनि भयो होला क्या दाइ, जस्तो
जस्तो कि काठमाडौँको यसपालिको विश्लेषण काम लागेन नि।
डेफिनेटली दाइ होइन, जस्तो हजुर हुनुहुन्छ होइन, मेरो नि घरमा बुवा हुनुहुन्छ, मलाई के लाग्छ भने म मेरो बुवालाई कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ होइन। दाइलाई पनि के लागिरह होला भने मेरो छोराले मलाई कन्भिन्स गर्न सक्छ भन्ने लाग्यो होला होइन। त पोलिटिकल पार्टी अब तपाईँमा बढी केन्द्रित हुने, मेरो बुवामा बढी केन्द्रित हुने कि तपाईँको छोरा अथवा ममा बढी केन्द्रित हुने? यो पालि रासोपाले त्यही रणनीति अपनाएको थियो। विदेशमा रहेका छोरा जसको भनाइ घरमा बिक्छ, एउटा त्यो भइहाल्यो। अल्गोरिदमको कुरा मैले अघि नै गरिसकेँ। दोस्रो, तेस्रो उहाँहरूको त्यो चुनाव चिन्ह पनि कस्तो थियो भने त्यो फिजिकल थियो क्या, तपाईँ बोकेर हिँड्न सकिने होइन, हाहु पनि गर्न सकिने सबै कुरा, त्यसले एउटा माहौल त बनाउँछ नि त होइन। यो चिजहरूले पनि काम गर्यो। अर्को सबभन्दा ठुलो काम त जो तपाईँले बिम्बको रूपमा प्रयोग गर्नुभयो, भूतपूर्व ठुला पार्टी, उनको अकर्मण्यता र समाजलाई ठम्ब्याउन नसक्ने, तदनुरूप एउटा स्टेप चाल्न नसक्ने, पार्टीभित्र पुस्तान्तरण, रूपान्तरण, राजनीतिक बहसहरू होइन, जुन खालको सोसाइटी मुभ भइरहेछ त्यो तरिकाले जान नसक्ने। अर्को इन्टरनेसनल रिलेसनको कम्पोनेन्ट सबभन्दा महत्त्वपूर्ण छ हाम्रो जस्तो देशमा, त्यो इन्टरनेसनल रिलेसनको कम्पोनेन्ट लुज गर्ने विविध कारणले, जो डेमोक्रेटिक सोसाइटी हो, विश्व सोसाइटी, त्योसँगको दूरी बढाउने होइन, जुन खालको परिदृश्यहरू, जुन खालको सरकारले, सरकारमा रहँदा पार्टीले होइन, पार्टीको संस्थापनले जे खालका कुराहरू गरेका थिए त्यसको बाई प्रोडक्टको रूपमा यो रिजल्ट देखिएको हो।
यसमा यो हामीले जुन नयाँ पुस्ताको पुरानो पुस्ताको बारेमा चर्चा गऱ्यौँ नि जनकजी, यो अहिले भर्खरै भएको घटनाहरू म तपाईँलाई सम्झाउँछु, तपाईँले अपडेटै हुनुहुन्छ तर मैले त्यो चर्चा गर्नु। जस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशन भयो, तपाईँ त्यसको एकदम एक्टिभ मेम्बर, युवा नेता होइन, हामीहरूले पनि अब्जर्भ गरेको त्यो विषय भयो। विशेष महाधिवेशन भयो, विधानअनुसारै नयाँ नेतृत्व आयो होइन। विशेष महाधिवेशनको विरोध गर्ने नेताहरू, धुरन्धर विरोधी नेताहरूले पनि नयाँ सभापति गगन थापाको हस्ताक्षर भएको निवेदन लिएर जानुभयो, मनोनयन गरेर चुनाव लड्नुभयो। परिणाम त सबैलाई थाहा छँदैछ। त्यसपछि पूर्व सभापति बाहेक त र कार्यवाहक सभापति बाहेक त लगभग सबै जस्तो चुनाव लड्नुभयो नि त होइन। अब परिणाम आइसक्यो। अहिले उहाँहरू फेरि यो विशेष महाधिवेशनले निर्वाचित गरेको टिमलाई अस्वीकार गरेर अथवा उहाँलाई थाहै छैन भने जसरी गरेर मिटिङहरू भेलाहरू गर्न थाल्नु भएको छ होइन। अब पूर्णबहादुर खड्काले नै सभापतित्व गरे, डाक्टर शेखर कोइरालाहरू सबजना चुनाव हारेका नेताहरू पनि गगनसँगै टिकट लिएर गएका चुनाव हारेका नेताहरू पनि मिटिङहरूमा समावेश हुनुहुन्छ, एउटा पक्ष। अर्को कुरा, अस्तिको दिन सम्पन्न भएको संसदीय दलको निर्वाचनमा नेकपा एमाले यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम ठुलो प्रभाव लहर भएको बेलामा जितेर आएको युवा नेता, दोस्रो पटक जितेर आएको इलामबाट सुवाङ नेम्बाललाई रोकेर एकदमै एक किसिमले भनौँ भने अपमानजनक ढङ्गले रोकेर माओवादीबाट आएका नेता रामबहादुर थापा बादललाई संसदीय दलको नेता चुन्यो। दोस्रो उदाहरण मैले दिएको। अब यो दुईवटा परिस्थिति हेर्दाखेरि के देख्यो भन्दाखेरि यो निर्वाचन परिणाम पछाडि पनि भूतपूर्व ठुला पार्टीहरूले चेतेको जस्तो लागेन मलाई। तपाईँलाई कस्तो लाग्छ? किनभने उहाँहरू परिवर्तनलाई स्वीकार गरिरहनु भएको छैन भनेको यही दुईवटा उदाहरण मैले तपाईँको अगाडि राखेँ।
म यो पुरै स्वीकार गरेर हिँडिसकेको छु, अहिले होइन उहिले है। मैले नेताहरूलाई पनि भन्ने गर्थेँ कि जसलाई हामी आदर्श मानिरहेका छौँ, जुन पार्टीका नेताहरूलाई, उहाँहरूको भनाइमा हामी लडाइँ लडिरहेका छौँ, उहाँहरूको साथ दिइरहेका छौँ। भोलिका दिनमा पार्टीमा उहाँहरूको पोजिसन खस्क्यो भने अथवा सरकारमा नजाने अवस्था आयो भने अथवा टिकट नपाउने अवस्था आयो भने मलाई शङ्का छ कि उहाँहरूले रुख चिन्हमा मतदान गर्नुहुन्छ अथवा गर्नु हुँदैन, मलाई त्यो शङ्का छ भनेर म त अहिले होइन 5 वर्ष अगाडिदेखि नै लेखी पनि रहेको छु, बोली पनि रहेको छु। म त यसमा क्लियर थिएँ। हेर्नुहोस्, जुन पोलिटिकल आचरण उहाँहरूको थियो, जुन खालको एउटा पावरप्रतिको आसक्ति जुन थियो होइन, उहाँहरूलाई त्यो पार्टीको माया थिएन दाइ, कहिल्यै थिएन।
पद भइपुग्यो।
मलाई यो चेतनशील भइसके भनौँ न, यो एक्टिभली पार्टीमा लागिसके पछाडि 70 साल पछाडि, त्योभन्दा अगाडि होइन, 70 साल पछाडि उहाँहरूमा पार्टीको माया थियो जस्तो मलाई लाग्दैन। पार्टीको माया भएको भए यस्तो हुँदैन थियो होइन। तपाईँ हेर्नुहोस्, विशेष महाधिवेशन प्योरली विधान अन्तर्गत थियो क्या। मैले अघि नै भने कि 2/3 कङ्ग्रेसभित्रको 2/3 मत उहाँहरूको पक्षमा थियो क्या दाइ। उहाँहरूले त्यसको टिओआर सबै आफै बनाउन सक्नुहुन्थ्यो क्या। विशेष महाधिवेशन कस्तो हुने अथवा नियमित भयो भने कस्तो हुने, त्यो सबै छोड्ने केवल के का लागि कि तलबाट इमर्ज नहोस् लिडर, त्यो लिडरलाई छेक्न पाइयोस्, त्यति हो दाइ, अरू दायाँ बायाँ के होइन होइन। यो सब म त पहिला नै क्लियर थिएँ। अब जुन रिजल्ट पछाडिको जुन आइरहेछ कुरा, म त बिचरा भन्छु। र अर्को एमालेको जुन कुरा छ, अब उहाँहरूको पार्टीको विषय मैले त्यति प्रवेश गर्दा ठिक हुँदैन जस्तो मलाई लाग्छ, तर पनि इन्डिपेन्डेन्ट एउटा थट राख्न पाइन्छ यसमा होइन।
तपाईँ एउटा
र जुन खालको अब माओवादी त अब रहेन होइन, फरक भइसक्यो। त्यताबाट गएको लिडर एमालेमा गइसके पछाडि त अब एमाले नै मान्नु पऱ्यो नि त हामीले त होइन। यदि त्यो नमान्ने हो भने त रासोपा पनि त डम्पिङ साइड हो नि, अरू पार्टीबाटै धेरै होइन होइन धेरै मान्छेहरू त्यो रासोपालाई भूतपूर्व कङ्ग्रेस, भूतपूर्व एमाले, भूतपूर्व माओवादी भन्नु पर्ला।
होइन, उहाँलाई मानेको भूतपूर्व माओवादी भने।
त्यसो भए सबै त्यहीँबाट गएको छ, केही बाहेक, थोरै बाहेक, त्यो पनि अल्पमतमा छ होला त्यहाँ। भूतपूर्व अब विवेकशील साझा भन्नु पर्ला होइन। अब यहाँ यो सोसाइटी यही हुँदा हेर्नुहोस् होइन, यो यताको उता उताको यता भइरहेछ नै। मूल कुरा त्यो पार्टीको एजेन्डा के हो, पार्टीको वैधानिक व्यवस्था के हो, त्यो पार्टीले चेत्नुपर्ने कहाँनिर हो, त्यो पार्टीले बुझ्नुपर्ने हो होइन। मलाई लाग्छ एमाले त्यो बुझिरहेको छैन, त्यो बुझेन र यसको प्राइस पे त चुनावमा उसले भोगिसक्यो। यो त ठुलो प्राइस पे पार्टीभित्र उसले बेहोर्नुपर्छ कि जस्तो लाग्छ मलाई यो घटनाले गर्दा।
अनि पुरानो पार्टीहरूले चेतेका छैन भन्ने कुरा चाहिँ उदाहरण तपाईँले पनि भनिसक्नुभयो। अब ओलीजी
अब पुरानो पार्टी पनि एमालेको हकमा, हामी त हाम्रो त तपाईँ सुनिहाल्नुभयो होइन, विष्णुराज आङदाम्बेको जुन वक्तव्य थियो, मन्तव्य थियो, र हाम्रो एक्टिभिटी पनि, हाम्रो सभापतिको पनि जुन कुरा छ, हाम्रो पनि कुरा जुन छ, बदलिँदो परिस्थिति अनुसार पार्टीहरू परिमार्जन हुनुपर्छ। मल्टिपार्टी डेमोक्रेसी सिस्टममा अल्टिमेट फोर्स भनेको पोलिटिकल पार्टी नै हो, सरकारमा जाने त्यही हो होइन भन्ने हाम्रो त त्यो नै छ। हामी त यसलाई त्यत्रो रिस्क लिएर विशेष महाधिवेशन गरेरै गरे हो नि त। यो
त 54 दिन कति दिन केन्द्रीय समिति बस्या कन्टिन्यू?
49 दिन,
49 दिन, झन्डै 2 महिना भनौँ न होइन, झन्डै 2 महिना निरन्तर केन्द्रीय समितिको बैठक बस्ने, के पनि निर्णय नगर्ने, हरेक दिनको बैठक अर्को बैठक बस्ने गरी उठ्ने भयो नि त होइन।
2 महिनै भयो।
तर विशेष महाधिवेशन त्यसपछि लगत्तै तयारी गरेर एकदम छोटो समय भयो नि, तपाईँले गर्नुभयो त सम्भव हुने रहेछ नि त होइन।
नियमित पनि थियो, सम्भव थियो,
सीमित गरेको अर्कै किसिमको परिस्थिति हुन्थ्यो होला।
नियमित पनि सम्भव थियो दाइ, त्यो गराउनै नचाहेको उहाँहरूले।
अनि अर्को तपाईँको यो प्रवृत्ति परिवर्तन नभएको प्रसङ्ग अलिकति ब्याकग्राउन्डमा जान खोजेको, तपाईँले प्रत्यक्ष देखेको कुरा। अब यो पछिल्लो समयमा नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए होइन, माओवादी एमाले हुँदै हुँदै आएर त्यहाँ, र उहाँहरूको एजेन्डा थियो संविधान संशोधन होइन। संविधान संशोधन नगरी भएन भनेर अति आवश्यक विषय भनेर उहाँहरू मिलेको जस्तो देखाउनु भयो। अब पर्दा पछाडिको कुरा के को थियो त्यो अनुमान गरेकै छन् मान्छेहरूले होइन। अब प्रचण्डजी पनि बाहिर बस्नुभयो, तर प्रतिपक्षीको जस्तो भूमिका पनि खासै भएन पार्लियामेन्टमा। दुईवटा ठुला पार्टी मिले, धेरै कुराहरू भयो, हामीले देख्यौँ। जति कुरा भए पनि जनतालाई मन परेको रहन्छ होइन। र तिनैजना शेरबहादुर देउपा, खड्गप्रसाद शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, तिनजनाको चाहिँ कस्तो देख्यो भने संविधानमा जुन प्रधानमन्त्री भन्ने पद छ नि, त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ मेरा लागि लेखेको हो भन्ने सोच देखियो उहाँहरूको।
म्युजिकल चेयर जस्तो
त्यही भयो नि त, प्रमाणित गर्यो नि त।
हो।
त यो प्रवृत्ति अब फेरि हुन सक्ला कि नसक्ला, यसो दोहोरिएला कि नदोहोरिएला अब भविष्यमा
दाइले ठ्याक्कै म त्यही जोड्नु खोजिरहेको थिएँ होइन। जस्तो अस्ति क्याबिनेट मिटिङ हेऱ्यौँ नि हामीले होइन, जो 100 बुँदा उहाँहरूले पास गर्नुभयो क्याबिनेटबाट सुशासनका उसमा, हाम्रो पार्टीको सङ्कल्प पत्रमा हामीले त्यो उल्लेख गरेका थियौँ, त्यो पनि होइन।
नयाँ सरकारले
रासोपाले आफ्नो के करार भनेको छ क्यार थियो होला, अरू अरू पार्टीको पनि थियो होला, सबै उस्तो उस्तै छ त्यो होइन।
विषयहरू उस्तै उस्तै छन्। अच्छा,
त्यो त्यसमा नेपाली कङ्ग्रेस पार्टी समर्थन गर्छ होइन त्यो चिजहरूलाई। म कहाँनिर यो कुरा जोडिरहेको छु भने योभन्दा सजिलो तरिकाबाट तत्कालीन समयमा कङ्ग्रेस र एमालेको सरकारले यो 100 बुँदा पास गर्न सक्थ्यो चाहेको भए, त्यही बेला हुन्थ्यो। यसमा धेरै आपत्तिजनक विषय नै केही छैन। विश्वविद्यालयमा राजनीतिक विद्यार्थी राजनीतिको मोडालिटीको विषय होस् अथवा प्राध्यापक सङ्घ सङ्गठनहरूको विषय होस् होइन, त्योभन्दा बाहेकका पनि जुन यो सार्वजनिक खरिदका विषयहरू हुन् होइन, तपाईँ बिचौलियाको बिगबिगीको विषय होस्, यो सबै विषय पार्टीहरूलाई क्षति नहुने गरी होइन त्यो बेलाकै सरकारले गर्न सक्थ्यो होइन। त्यो नगरिसके पछाडि जेनजी विद्रोह यो सबै कुरा भयो होइन। त्यो कुरा होइन, म त्यहीँ जोडिरहेको थिएँ होइन। दोस्रो कुरा जुन दाइले राख्नुभयो, प्रश्न गर्नुभयो, मलाई के लाग्छ यो विषयमा भने जस्तो पोलिटिकल पार्टी त्यो निर्वाचन प्रणालीको आदि इत्यादिको जुन विषय पहिलेदेखि नै उठिरहेको थियो होइन, यो अहिले एउटा ल्यान्डस्लाइड भिक्ट्री जस्तो हो, सधैँ यस्तो हुँदैन होइन, विश्वको इतिहासमै पनि सधैँ यस्तो हुँदैन। किनभने यो मिक्स यो इलेक्ट्रोल सिस्टममा पनि 2/3को हाराहारीको छ यो गणित होइन।
हो।
यो गणित यदि हामीले यसलाई फर्स्ट पोस्ट the pass सिस्टमलाई छुट्टै राख्ने हो भने उहाँहरूको लगभग यो 3/4 भन्छ, के भन्छ, 3/4 भन्छ जस्तो लाग्छ मलाई, 2/3भन्दा माथि हो यो है। जस्तो 77 76%को हाराहारी छ। योभन्दा ठुलो भिक्ट्री 1984मा राजीव गान्धीको नेतृत्वमा कङ्ग्रेस अहिले भारतमा पाएको होइन। यो भिक्ट्री 15 सालको कङ्ग्रेसको भन्दा ठुलो हो रासोपाका लागि। हेर्दा त्यो दुइटै मिक्स निर्वाचन भएको कारणले भयो होइन, तर तपाईँले सिटको सङ्ख्या र प्रत्यक्ष मात्रै हेर्नुहुन्छ भने, किनकि 15 सालमा प्रत्यक्ष मात्रै थियो होइन, त्यो मात्रै हेर्ने हो भने यो त 3/4 छ है,
त्यतिखेर कांग्रेसको एक्लै 2/3 थियो, यसको अलिक पुगेको थिएन त्यति।
3/4 छ यसको। समानुपातिक छोड्ने हो भने त्योभन्दा ठुलो व्यक्ति हो यो होइन, डेफिनेटली मत पर्सेन्ट पनि त बढी छ होइन, सबै कुराहरू।
समान छ, बुझ्यो। हो हो
त्यस कारणले यो सबै कुराहरूलाई पोलिटिकल पार्टीले अहिले त्यो हेरेनन् भने होइन, ट्रु ठाउँमा उभिएर यदि बुझेनन् भने र सरकारको जुन एज आएको छ 40 वर्ष फेरि र पार्टीहरूको पनि फर्स्ट र सेकेन्ड पार्टी रासोपा र कङ्ग्रेसको पनि लिडरहरू तपाईँ टप लिडर हेर्ने हो भने 50को मुनि, त्यही 50को रेन्जमा जो छ, त्यो मजाले पार्टीहरूले मनन गरेन भने जुन जुन तपाईँले भूतपूर्व भन्नुभयो साँच्चीकै भूतपूर्व हुन्छ। अहिले भूतपूर्व भन्न मिल्दैन, निवर्तमान भनौँ, निवर्तमान ठुला पार्टी भनौँ। अब स्थानीय र प्रदेशको चुनाव आदि इत्यादि भयो भने यो भूतपूर्वै हुनसक्छ दाइ।
है। जस्तै अब यो उमेर समूहको कुरा गर्नु भने अहिलेको सरकारमा अब सबै युवाहरू हुनुहुन्छ होइन, सबै युवाहरू हुनुहुन्छ, पढे लेखेका, युनिभर्सिटी पढिरहेका, पढ्दै गरेका, पढिसकेका युवाहरू, उहाँहरू पार्टी संरचनामै सबै सांसदहरू धेरैजना त्यस्तै हुनुहुन्छ। त यो सरकारले जनताको चासोको विषयहरूमा सम्बोधन गर्न सक्यो, सुशासनको पनि केही कुराहरू गर्न सक्यो, होइन यसले त गर्ने रहेछ भन्ने एउटा आशा जगाउन सक्यो भने स्थानीय चुनावमा ठुला पार्टीहरू, पुरानो पार्टीहरूले आफ्ना मानिसहरूलाई, कार्यकर्तालाई, सदस्यहरूलाई जोगाएर राख्न सक्छन्?
अब त्यो एउटा विचारधाराले जोडिएका पार्टीहरू पनि छन्, टोटल त्यसलाई अन्डरस्ट्यान्ड गर्न मिल्दैन, एउटा त्यो हो होइन।
मैले अन्डरस्टिमेट गरेँ होइन, परिस्थितिको कुरा गरेँ।
दोस्रो, यो परिस्थिति स्थानीय निर्वाचन अथवा प्रदेशको निर्वाचनमा नहुन सक्छ, किनभने त्यहाँ आफ्नै कम्पोनेन्ट हुन्छ, आफन्त, इष्टमित्र आदि इत्यादि स्थानीय त त्यो पनि हुन्छ होइन। र प्रदेशको पनि अब संरचना कस्तो हुने के हुने भन्ने कुराकै अलमल छ, त्यो कारणले पनि यो नहुनु पनि सक्छ। त्यो अहिले नै हतारो हुन्छ, किनकि अझ 1-1.5 वर्ष बाँकी छ। यो अहिले त काजमा हुँदै भन्थे कि पार्टीको सदस्य, हामी त काजमा हुँदै भने घन्टीमा यो पटक हो, त्यसपछि फेरि फर्किन्छौँ भन्ने, त्यो पनि एउटा हो। त मैले अघि नै के कुरा जोडेँ भने यो पार्टीहरू कसरी चल्छन् भन्ने कुराले यो सबै निर्धारण गर्छ होइन। कि रासोपामा भएका मान्छे पनि त मङ्गल ग्रह र चन्द्रमाबाट आएका होइन, यो सोसाइटीको प्रोडक्सन हो होइन।
हो।
हामी हाम्रै वरपर हामीले नै देखेको हो, त्यहाँ पनि नेगेटिभिटी छ, पोजिटिभिटी होला। त्यस कारण यसको व्यवस्थापन कुन पार्टीले कसरी गर्छ, समाज यही हो, मान्छे यही नै हुन्, त्यसको व्यवस्थापन पोलिटिकल पार्टीले कसरी गर्छ, कहाँनिर गर्छ, त्यसको उपयोग कहाँनिर गर्छ, रणनीतिक उपयोग होइन, र इन्टरनेसनल रिलेसनको कम्पोनेन्ट पनि हाम्रो जस्तो देशमा मिलिट्री स्ट्रेन्थ कसरी कहाँनिर मेन्टेन हुन्छ, सुशासनको कुरा होइन, तपाईँ कर्मचारी तन्त्रको कुरा होला, यी सबै कुरा कहाँनिर कसरी एडजस्ट गर्न सक्छ उहाँहरूले भन्ने कुराले निर्धारण हुने भएको कारणले यसमा अहिले नै टिप्पणी गर्न हतारो हुन्छ जस्तो मलाई लाग्छ।
अब जनक तपाईँ कङ्ग्रेसको युवा नेता हुनुहुन्छ, त्योभन्दा अझ बढी तपाईँ चाहिँ अन्वेषक पनि हो, रिसर्च पनि गर्नुहुन्छ होइन। तपाईँले यो मुख्य पार्टीहरू, पुरानो ठुला, पहिलाका ठुला पार्टी, पुरानो पार्टीहरू अब अहिले जुन संरचनामा जुन हैसियतमा छन् होइन, अहिलेको चुनावमा उनीहरूले चाहिँ एकदम कमजोर उपस्थित भए पनि रासोपाले धेरै मत ल्याए पनि ती मतदाता काङ्ग्रेस, एमाले, माओवादीका पनि थिए। त्यसमा त अब हामीले अनुमान गरेको भन्दा पनि ठोकै गरे पनि हुने भयो। त त्यो उनीहरूले पार्टी छोडेको होइन, त्यही भन्छ नि त पार्टीहरू होइन, मत उता गरे तर पार्टी छोडेको छैनन् भन्ने छ नि त। अब त्यो हो भने उनीहरूले सोचेको कुरा सही हो भने तपाईँ एउटा ओभरअल पोलिटिकल सिचुएसनको एनालाइसिस गर्ने युवा नेता भएको हुनाले सबै पार्टीहरूले यो चेन्जिङ कन्टेस्टमा कसरी चल्नुपर्छ, उनीहरूको यो ढाँचा ढर्रालाई के के सुधार्नुपर्छ, नेतृत्व परिवर्तनको कुरादेखि लिएर कसरी यिनीहरू अगाडि बढ्नुपर्छ, अब अलिकति जनताले पत्याउने हुनका लागि अथवा पुरानो विश्वासलाई पुनर्स्थापित गर्नको लागि
अब यसमा यो पार्टीको संरचनालाई जनताले अस्वीकृत गरेका हुँदा यो होइन, जस्तो त कुनै नेपाली कङ्ग्रेसको सदस्य हुने तर घन्टीमा मत हाल्ने, एमालेको सदस्य हुने घन्टीमा मत हाल्ने, रासोपाको सदस्य हुने रुखमा मत हाल्ने, यो किन हुन्छ भने त्यो पार्टीको संरचनालाई नै पिपुलले सेटो गरे होइन के त्यो भनेको। त्यस कारणले पोलिटिकल पार्टीहरू यहाँ अब त्यो एकदम प्रो लेफ्टिस्ट भन्छ नि, त्यस्तो पार्टी यहाँ उठ्छन् जस्तो मलाई लाग्दैन होइन।
अब भविष्यमा।
मझौला खालका पोलिटिकल पार्टी, मझौला विचारधारा, सेन्ट्रिक विचारधारा भएका र विशेष गरी यो लिबरल डेमोक्रेट र सोसियल डेमोक्रेटको बिचमा होइन। जस्तो उदार लोकतन्त्रवादी र यो आर्थिकसँग पनि जोडिन्छ यो सामाजिक लोकतन्त्रवादीको बिचमा यहाँ प्रतिस्पर्धा मुख्य रूपमा हुन्छ जस्तो मलाई लाग्छ होइन, मुख्य रूपमा। त्यसपछि अरू अरू आउला होइन। तर यो अब एकदम एक्सट्रिम टाइपको पोलिटिकल पार्टीहरू एक्सट्रिम लेफ्ट अथवा एक्सट्रिम राइट चल्छ जस्तो लाग्दैन एउटा। दोस्रो, पोलिटिकल पार्टीले उहिलेदेखि एउटा कुरा के मिस्टेक गरिरहेछन् भने त्यो जसको उसको सङ्गठनात्मक संरचना सफ्ट राख्नु पर्थ्यो क्या होइन। यो प्रविधिको विकास यत्रो भएको छ होइन, यत्रा भातृ संस्थाहरू शुभेच्छुक भनेको छ, दुनियाँ भनेको छ होइन, विद्यार्थी सङ्घ भनेको छ, कलेजमा त्यतिकै इरिटेसन गरेको छ, जहाँ मेन फाउन्डेसन हो होइन, विद्यार्थीले सिक्ने फाउन्डेसन हो। कर्मचारी तन्त्रमा त्यस्तै इरिटेसन भएको छ। त्यो इरिटेसन हुँदा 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 यो त यो रिजल्ट आएको हो नि त। त्यस कारण पोलिटिकल पार्टीहरूले एकदम सफ्ट खालको इन्फ्रास्ट्रक्चर बनाउने, आफ्नो सफ्ट स्ट्रक्चर पार्टीभित्र पनि छोटो खालको एउटा छरितो केन्द्रीय समिति, प्रदेश कमिटी होला, जिल्ला कमिटी होला, एकदम सफ्ट। र यो पार्टी सदस्य पनि यति ठुलो सङ्ख्यामा यति सानो पपुलेसनमा आवश्यक छैन। 10 लाख 20 लाख के गर्नुहुन्छ त्यो पार्टी सदस्यले, के काम लाग्यो?
के काम लाग्यो
उल्टो भारी भएको छ भने निर्वाचनमा म त यसो जान्छु।
त एउटा यो तपाईँको चाहिँ एउटा टाइम कट अफ टाइम राखेर पुरै सदस्यको चाहिँ तलदेखि माथिसम्म नवीकरणको कार्य गऱ्यो भने पार्टीहरूलाई फाइदा हुन्छ।
तै कङ्ग्रेस यो रासोपा अब नयाँ भयो भने नयाँ त होइन, जस रासोपा एउटा फरक तरिकाले आयो।
त्यो रिस्क लिन्छन् पार्टीहरूले,
पोलिटिकल पार्टी नयाँ पुराना हुँदैनन्, म आफैले भन्ने गरिरहेको छु, म नयाँ पुराना शब्दै प्रयोग गर्न चाहन्न होइन, प्रोग्रामले निर्धारण गर्ने हो त्यो होइन। सो रासोपा नयाँ ढङ्गबाट आयो, त्यसलाई छोडेर यदि तपाईँ अरू हारेका पार्टी हारेका क्यान्डिडेटलाई बोलाउनुहोस् अथवा जितेकालाई पनि बोलाउनुहोस् र सोध्नुहोस् तँलाई सबभन्दा बर्डेन कहाँबाट भयो भन्ने सोध्नुभयो भने त्यो पार्टीको सदस्यबाटै बर्डेन भएको हुन्छ क्या। त्यो चुनाव लड्दा त्यो टाइपको होइन, तपाईँ केही क्रिमिनल केस हुन्छ होइन, उच्छृङ्खल हुन्छ होइन, अनि त्यो इरिटेसन हुन्छ कि पिपुल त्यो देखेर, त्यो देख्दै पिपुल इरिटेसन हुने, क्यान्डिडेट चाहिँ त्यही त्यो इङ्गेज भइराख्ने कि, त्यो तल जानै नपाउने कि, जहाँ जानुपर्ने हो त्यहाँ जानै नपाउने।
उसले इन्गेज गराइदिन्छ।
तर रासोपालाई यो जबरजस्त एउटा प्रिभिलेज यो पनि भयो कि यो पटक। जस्तो मैले मेरो क्यान्डिडेटलाई इङ्गेज गरिदिएँ भने त अनेक कुराले, आर्थिक रूपमा होला, सामाजिक रूपमा होला, सांस्कृतिक रूपमा होला, भनेपछि त त्यो क्यान्डिडेटको टाइम त त्यतिकै किल भयो नि त, व्यवहार पनि बढ्यो, अरू पनि किल भयो, दिमाग पनि खाने भयो बेकारमा। त्यस कारणले यो पोलिटिकल पार्टीको ढाँचा र त्यो सदस्यहरूको जुन भार हुन्छ नि त्यो लिडरलाई अथवा चुनावमा गइरहेको त्यो फेसलाई त्यो कम पर्ने खालको एउटा प्रशिक्षित टाइपको राजनीतिक चेतना भएको सभ्य सौम्य खालको पार्टी सदस्यहरू अब पार्टीहरूले बनाउनु पर्छ। त्यसको विकल्प म देख्दिनँ दाइ, अहिले
सर्वत्र राजनीतिकरण पनि गर्नु भएन, शुद्धिकरणको उसमा जानु पर्यो होइन।
जानु पर्यो होइन। तपाईँ अब देशको हकमा संविधान कानुन छँदैछ, पार्टीको हकमा पनि विधान खुकुलो टाइपको डेमोक्रेटिक, मोर डेमोक्रेटिक। तपाईँ अहिले यहाँ सञ्चारमा कर्ममा हुनुहुन्छ, भोलि तपाईँले केही आफ्नो प्लान दिन सक्नुभयो, राम्रो खालको प्रोजेक्ट गर्न सक्नुभयो, त्यो प्रोजेक्सन गर्न सक्नुभयो भने मजाले तपाईँलाई त्यो पार्टीले लिनु पऱ्यो क्या। तपाईँको विचार के छ? जस्तो स्टुडेन्ट पोलिटिक्स पनि यो ताइन तुइको अहिले विरोध गरिरहेछन्, त्यो होइन नि। जस्तो काउन्सिल हुन्छ, हेर्नुहोस्, तपाईँको क्षमता छ काउन्सिलको अध्यक्ष बन्नुहुन्छ होइन, जस्तो क्लब टाइपको के त्यो राजनीतिक चेतना मजाले हुन्छ। तपाईँ नेपालको युनिभर्सिटीको विद्यार्थीभन्दा अक्सफोर्डको युनिभर्सिटीको विद्यार्थीमा फरक खालको राजनीतिक चेतना हुनसक्छ नि त, काउन्सिल त्यहाँ पनि छ होइन। र तपाईँको जुन व्यक्तित्व बनेको छ त्यो व्यक्तित्वबाट तपाईँ पार्टीलाई वाच गर्नुहुन्छ क्या, मेरो व्यक्तित्व कुन पार्टीमा फिट हुन्छ होइन, अनि त्यसरी त्यहाँबाट आउने हो नि त। त्यो विद्यार्थी नेतृत्व त्यो पार्टीमा आयो क्या, अथवा त्यो पार्टीले त्यो लियो, यो खालको संरचना बनाउने हो नि त। अनि माओवादीले यस्तो गरिरहेको छ म पनि त्यस्तै गर्छु, एमाले यस्तो गरिरहेको छ म पनि त्यस्तै गर्छु भन्न थाल्नुभयो भने त त्यो जगडियो नि त होइन। र त्यो क्याडर्स बेसमा गयो क्या, त्यो क्याडर्स बेस जाने बित्तिकै कसो भने यस्तो इम्प्लोइमेन्टको अभाव छ यहाँ, अनइम्प्लोइमेन्ट यत्रो छ, बेरोजगारी दर होइन, अनि बेरोजगारहरूको त्यो छाता सङ्गठन जस्तो हुने भयो क्या त्यहाँ। अनि त्यसले चाहिँ क्रिमिनल गर्ने, त्यो भित्रै राजनीतिक अपराध गर्ने, त्यो नेतालाई लुच्ने चुड्ने होइन, त्यो आवरणमा बसेर नचाहिँदो घर्षण त्यहाँ गर्ने होइन।
राजनीतिक आवरणमा बसेर।
अब त्यो नचाहिँदो शक्ति त्यहाँ सञ्चय भयो, त्यहीँ खेर मान्छे गर्न थाल्यो भने त पिपुलमा जाने, पिपुलमा एजेन्डा लाने त उसलाई त उठ्नै सक्ने भएन। त्यही सरुवा बढुवा कतिपय नेता देख्छु मलाई बिचरा जस्तो लाग्छ क्या, त्यो 24 घन्टा त्यसैमा लागेको छ अनि लास्टमा झोलेको ट्याग खाछ। त्यस कारणले पार्टीहरूले आफूभित्र पुरै शुद्धिकरण गरेर एक खालको सभ्य टाइपको त्यो टेक्नोलोजीमा अटाउनु पऱ्यो कि बरु त्यो जे जे गर्नुपर्ने हो, तर त्यो पार्टी सदस्यहरू सभ्य खालको जो देखेर जनतालाई पनि बाँकी जनतालाई पनि मत हालु हालु लाग्ने, फलानु त कङ्ग्रेसमा छ नि म त कङ्ग्रेस बन्नुपर्छ, फलानु त रासोपामा छ नि म रासोपा बन्नुपर्छ, फलानु त एमालेमा छ नि म एमाले बन्नुपर्छ भन्ने खालको त बनाउनु पऱ्यो नि त। त्यो बनेन भने पोलिटिकल पार्टीको भविष्य यस्तै तरिकाले म देख्दिनँ।
अब यो अब अलिकति पुरानो पार्टीको अलिकति चर्चा गरौँ, सानो एउटा प्रश्न। जस्तै अहिलेको निर्वाचनको परिणामलाई नयाँ जेनेरेसनको अभिव्यक्तिको रूपमा लिएको छ, उनीहरूको चाहना अथवा उनीहरूले राखेका आकाङ्क्षाहरूको अभिव्यक्ति भनेर मतदान भनेको अभिव्यक्ति हो होइन छ।
अब पुरानो पार्टीहरूको ढाँचा ढर्राबाट उनीहरू चाहिँ चिडचिडाट भइसकेको थियो होइन, एकदम उनीहरूलाई मन पर्न छोडेको थियो भन्ने यहाँले अघि भन्नुभयो। अब अहिले चाहिँ नि यो कस्तो छ परिस्थिति भन्नुभयो भने सबै पार्टीका नेताहरू जो प्रधानमन्त्री हुनुभयो सबैलाई केही न केही आरोप छ, अभियोग छ। एकजना त हिरासतमै हुनुहुन्छ, एमालेका अध्यक्ष होइन केपी ओली। अब नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको नाम पनि काहीँ न काहीँ जोडिएर चर्चा भइरहेको छ, मिडियामा आइरहेछ। अब सरकारका एजेन्सीहरूले पनि चासो राखेको भन्ने पनि सुनिराखेको छ, मिडियामै आइरहेछ। अब प्रचण्डजीको पनि अब उहाँ त्यत्रो हिंसात्मक क्रान्ति गरेर आउनुभएको, उहाँको नाममा पनि केही न केही होला चर्चा भइरहेको छ। त गोल चक्करमा जहिले पनि त्यो तपाईँको घुम्ने मेच जस्तो गरेर सत्तामा शीर्ष स्थानमा जाने त्यो होडबाजी चलिरहेको थियो अस्तिसम्म। भनेपछि अब शुद्धिकरण कुरा गर्दाखेरि यी नेताहरूको भूमिका के हुनुपर्छ त? अब तपाईँ के सल्लाह के दिनुहुन्छ उहाँहरूलाई?
मलाई एउटा डर के छ भने देशको डेमोक्रेसी पाकिस्तानको मोडलमा नगइदिए हुन्थ्यो हैन। चुनाव त त्यहाँ पनि हुन्छ नि हैन, बङ्गलादेशको मोडेलमा नगइदिए हुन्थ्यो। श्रीलङ्काको रिभोल्युसन पछाडि श्रीलङ्का जसरी उठ्यो देश त्यसरी उठ्दिए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो मेरो आकाङ्क्षा, आफ्नो महत्त्व, त्यो भनौँ न मनोभाव। तर जुन खालको डाइमेन्सन देखिन थालेको छ अहिले, जुन पूर्व प्रधानमन्त्रीमाथिको चार्जको कुरा गर्नुभयो, अहिले एउटा अर्को भाष्य, जबरजस्त भाष्य आइरहेछ, प्रतिरोध यो के भन्छ प्रतिशोध भयो भन्ने। मलाई कुनै पनि नेतामाथि हिजो सहकारीको केसमा पनि प्रतिशोध थिएन हैन। राज्यले आफूले अप्टिमम कहाँ बल प्रयोग गरेको थियो होला, अहिले पनि अप्टिमम बल प्रयोग गर्यो। यसलाई पुरै रूपमा असंवैधानिक गैरकानुनी भन्न मिल्दैन। गैरकानुनी हुन्थ्यो भने अस्ति अदालतले अनुमति दिँदैन थियो थुनामा राख्न हैन। तर राज्यले कहाँनिर हेरिदिने, राज्य कहाँनिर अलि सफ्ट भइदिने, किनकि जो पनि त नागरिक हो नि त हैन। त्यसलाई बढीभन्दा बढी डेमोक्रेटाइज कसरी गर्न सकिन्छ, लफुल्ली त्यो कसरी हुनसक्छ भन्ने कुरामा राज्यले हेरिदिने हो भने अब तपाईँले जुन खालको नेताको नाम लिनुभयो उहाँहरू पिसफुल एक्जिट हुने र राज्यले तदनुरूप कानुनी प्रक्रिया, कानुनी कारवाही भनौँ न, कानुनी डन्डा बजार्दाखेरि समस्या हुँदैन हैन। र त्यो बजार्दाखेरि त्यसको प्रक्रिया मोर डेमोक्रेटाइज, मोर त्यो लफुल्ली हैन, त्यो खालको भइदियो भने यो पाकिस्तान मोडेल हुनुबाट बच्थ्यो देश, अथवा श्रीलङ्का के अरे यो बङ्गलादेश मोडेलबाट बच्थ्यो। होइन भने भोलि अर्को पार्टी आउने, फेरि त्यही प्रक्रिया सुरु चक्र हुने हो भने जसरी हिजोको दिनमा त्यो म्युजिकल चेयर जस्तो बनाए प्रधानमन्त्री पद, त्यसरी नै यो सत्तालाई हैन, अदालतलाई, तपाईँको अड्डा अदालत जति सबै छन् त्यसलाई त्यही टाइपको म्युजिकल चेयर बन्यो भने त देशका लागि ठिक हुँदैन हैन।
प्रतिशोध।
त्यस कारणले कारवाही निर्मम तरिकाले हुनुपर्छ, तर त्यसको प्रक्रिया, विधि पद्धति सबै देशको कानुन, संविधान, ऐन सबै हेरेर पिपुलको मनोभाव पनि त्यसमा आउँछ हैन। अब त्यो भिडले निर्णय गर्ने भने होइन मैले, त्यो भिडले निर्णय गर्नेतिर गयो भने हाम्रो डेमोक्रेसी डाइङ हुन्छ कि भन्ने डर कता कता अलिकति मलाई छ।
तपाईँले पहिलो दिनको संसद बैठक कस्तो देख्नुभयो? विगतदेखिको हेरिरहनु भएको छ सबै कुराहरू होइन, कस्तो देख्नुभयो?
यो संविधान बनिसके पछाडि यही हुनुपर्थ्यो दाइ।
भनेको 72को संविधान आउने बित्तिकै।
ट्रु अर्थमा गणतन्त्र जस्तो पोलिटिकल सिफ्ट भनेको जेनेरेसन सिफ्ट पनि हो कि हैन। कुनै न कुनै जेनेरेसनले एउटा त्याग गर्नै पर्छ कि राष्ट्र बन्नका लागि हैन।
अथवा तपाईँको भनाइमा यी अघि हामीले नाम लिएका पुराना नेताहरू त्यतिखेर भोलिन्टियरली बाहिर बसेर नयाँलाई अगाडि सार्नु पर्थ्यो
उहाँहरूको सान्दर्भिकता संविधानसम्म थियो, त्यो पछाडि आउनु हुँदैन थियो। म पटक पटक भनिरहेको छु, अहिले होइन, म उहिलेदेखि भने हो मैले।
है।
मेरो आर्टिकलहरू तपाईँले सन् 2017 अगाडिको त्यही हो एरिफेरीको, त्यहाँबाट म अलि राम्रो लेख्न
नयाँ संविधानले बनाएको निर्वाचन प्रणालीमा उहाँहरूका नयाँ मानिसहरू अगाडि आउनु पर्थ्यो, उहाँहरू भोलिन्टियरली पछाडि बस्नु पर्थ्यो,
नयाँ मान्छे आउनु पर्थ्यो। हो हो हो, एकदम मजाले उहाँहरूले ब्याकिङमा बस्नु पर्थ्यो बरु। अहिले त्यो भए भए यस्तो देशले दुर्दशा पनि भोग्दैन थियो, फरक तरिकाले जान सक्थ्यो होला हैन।
अभिभावक भएर बसेको भए हुन्थ्यो। हजुर।
संविधानको परीक्षण पनि त्यही बेला राम्रोसँग हुन्थ्यो होला। र अहिले हेर्नुहोस्, कतिपय व्यक्तिका आचरणका विषयमा प्रश्न होला मेरो पनि, सरकारमा रहेका व्यक्तिहरू, मन्त्रालय सम्हालेका व्यक्तिहरू, सांसद पनि सोसाइटीले यो नभइदिए हुन्थ्यो भन्ने खालको थियो होला होइन। तर नभइदिए हुन्थ्यो भन्ने खालको मनोभाव तपाईँ हामीले राख्दै गर्दा त पिपुलले त ठिकै छ भनेको थियो नि त होइन। त्यो त हामीले एक्सेप्ट गर्नु पऱ्यो नि त जनमतलाई त होइन। तपाईँ हाम्रो आफ्नो इन्डिभिजुअल केही कुरा होला, तर योभन्दा बियोन्ड, योभन्दा पर अलिकति फार गएर हामीले पिपुललाई हेर्ने हो भने यो चिज 72मै भइसक्नु पर्थ्यो। संविधान बनिसके पछाडि यो खालको पुस्तान्तरण, यो खालको रूपान्तरण भइसक्नु पर्थ्यो। अब यसमा सुनमा सुगन्ध कहाँनिर थपिन्छ भने, जो मैले अघि भने, यसलाई मोर डेमोक्रेटाइज गर्ने कुरामा, मोर लफुली बनाउने कुरामा र उहाँहरूले गरेका बाचा अनुरूप, जनताको एउटा आकाङ्क्षा अनुरूप उहाँहरू चल्नुभयो भने यो राम्रो हुन्छ होइन। अब यसको ब्याक त्यो के हो डार्क साइड पनि छ, त्यो डार्क साइड चाहिँ सकेसम्म नदेखियो भने त्यसले राम्रो गर्छ जस्तो मलाई लाग्छ। र यो संसद हेर्दाखेरि साँच्चीकै यो गणतन्त्रपछिको एउटा त्यो ग्रान्ड त्यो सिफ्ट होइन, ठुलो एउटा सिफ्ट मैले देखिरहेको छु। यसलाई सम्हाल्न सकियो भने राम्रो हुन्छ।
सम्हाल्ने च्यालेन्जहरू के केमा हुनसक्छ यो पोलिटिकल कन्टेस्टमा?
सबभन्दा ठुलो जियोपोलिटिक्स नै हो होइन। र हामी हेर्नुहोस्, अब हाम्रो आइक्यू त्यति राम्रो छैन, नेपालीको सोच्ने तरिका क्रिटिकली धेरै कुराहरूले गर्दा त्यति राम्रो होइन है, यो मान्नुपर्छ। नेताहरूले त हो भन्छन्, राम्रै छ सबै भन्छन्, तर यो त्यति राम्रो होइन। सोच्ने तरिका, सोच्ने प्याटर्न, जुन तरिकाबाट हामी सोच्छौँ, जुन तरिकाबाट हामी कन्क्लुजनमा पुग्छौँ होइन, निचोडमा पुग्छौँ, त्यति राम्रो छैन। र यसमा जियोपोलिटिक्सले खेलिदियो भने र सञ्चार र प्रविधिको यस्तो सबै प्रयोग छ, यो सञ्चार र प्रविधि फेरि हाम्रो कन्ट्रोलमा छैन होइन, अथवा दक्षिण एसियाकै पनि हाम्रो दक्षिण एसियाकै परिवेशमा पनि हाम्रो कन्ट्रोलमा छैन। यसलाई प्रतिरोध गर्न सक्यो भने आफ्नो मौलिकता बाँचिराख्छ। जसरी यो सँगसँगै बहने पनि प्रतिरोध पनि गर्ने, जस्तो इन्डियामा बीजेपीले गर्यो, उसले आफ्नो सांस्कृतिक कुरा किल हुन दिएन नि त होइन, मौलिकता बचाएकै छ होइन।
आफ्नो मौलिकता रोको बचायो।
त्यो खालले हामीले गर्न सक्यौँ भने, सँगसँगै गर्न सक्यौँ भने यो राम्रो गर्छ, होइन भने हाम्रो ब्रेन कतै अन्यत्रै छ होइन। त्यो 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 त्यसको एउटा एक्सट्रिम लेभल डिस्ट्रोयमा देखिन थाल्यो भने त त्यसले त एकदम नराम्रो गर्छ नि त। त्यो चाहिँ जोगाउनु छ हामीले।
अर्को कुरा छ नि जनक, जस्तै अब यो तपाईँले जियो पोलिटिक्सको कुरा गर्नुभयो, भू राजनीतिको होइन, यो त अब सधैँ चर्चा हुने कुरो छ। अब यो अज्ञात जस्तो के यस्तो यस्तो भयो भने कसैले भन्न पनि अफिसियल्ली भन्न सक्दैन, तर अज्ञात कुरा सधैँ भइरहेको छ होइन, छ होला र भने होला नि। अर्को कुरा के छ भन्दाखेरि तपाईँ त अझ बढी बुझ्नुहुन्छ त्यो कुरो, राजनीतिमा काम गरे हुनाले। पार्टीका नेताहरू छन् नि, सबै पार्टीका पालो पालो सत्तामा गएको, अब अहिले नयाँ पार्टी सत्तामा आएको छ। मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि सधैँ सरकारको आयु नापिन्छ, यो सरकारको आयु यति महिना भनेर चाहिँ प्रतिपक्षले बहुमत प्राप्त सरकारलाई पनि भन्छ, भनिरहेछन् होइन। अहिले पनि यो दुई तिहाई पुग्न लागेको सरकारलाई पनि कता कताबाट त्यस्तै थ्रेट आइरहेछ। पहिलो दिनको बैठकमै विभिन्न किसिमका प्रतिक्रिया हामीले सुन्यौँ। त के मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रत्येक पटकको सत्ता सरकारलाई समस्या पर्ने मूल कारण स्रोत चाहिँ मलाई के देखिरहेको छ भन्दाखेरि त्यो पार्टीका नेताहरूको व्यक्तिगत महत्त्वाकांक्षाको व्यवस्थापनको अभाव। 48 सालदेखि हेर्नु त होइन, नेतात्रय भनेर नेपाली काङ्ग्रेसले भन्थ्यो, गणेश माझी, कृष्णजी गिराउ।
त्यसको व्यवस्थापन भनौँ।
एमालेको पछि हेर्नुहोस् होइन, एमालेमा पनि अनेक कुरो फुट्यो पार्टी, काङ्ग्रेस फुट्यो, फेरि जोडिए। अब माओवादीको पनि धेरै रूप हामीले देखिसक्यौँ। मधेसवादी दलहरू कैयौँ दल खुले, तर कुनै पनि दल मधेसको एजेन्डामा जोडिएन, उनीहरूको राष्ट्रिय अस्तित्व पनि बनेन। अब अहिले त घर घरमै बसे, त्यो अवस्था भयो नि त। त यो व्यक्तिगत महत्त्वाकांक्षा समस्या होइन अस्थिरताको राजनीतिक पार्टीहरू।
त्यो हो, त्यो एक किसिमले हो होइन। तर 64लाई हामी अलिक फरक तरिकाले हेर्नुपर्छ। 64मा एउटा क्रान्तिबाट आएको पार्टी थियो होइन, युद्धबाट आएको माओवादी, तर लिडरहरू त्यति स्मार्ट थिएन क्या। बदलिँदो चेन्जिङ डाइमेन्सन जो हुन्छ नि त्यो अनुसारको लिडरसिप स्मार्ट थिएन। बरु त्योभन्दा स्मार्ट लिडरहरू तत्कालीन माओवादीभन्दा कङ्ग्रेसमै थिए त्यही बेला पनि होइन। हरेक किसिमले, जस्तो विचारको किसिमले पनि प्रदीप गिरीहरू त्यो टाइपको लिडरहरू जीवित थिए। भाइब्रेन्ट युथको हिसाबले त्यति बेला गगन दाईहरू नै 28-30 वर्षको हुनुहुन्थ्यो होइन, त्यो खालको थियो। माओवादीमा त्यो खालको थिएन र विचारधारा पनि अलिकति फेज आउटेड विचारधारा थियो, फेज आउट भइसकेको होइन, विश्व मानचित्रबाट फेज आउट भइसकेको। त्यो परिवेश अहिले होइन, अहिले फरक परिवेश हो। अहिले स्मार्टनेस छ लिडरसिप होइन। त्यो अहिलेको पार्टी जुन अहिले मेजोरिटीमा छ रासोपा होइन। तर एउटा कुरा त्यही स्वरूपबाट यो भत्किएला त म भन्न सक्दिनँ, तर एउटा कुरा के चाहिँ हुनसक्छ भने केही अदृश्य खालको एग्रिमेन्ट यदि उहाँहरूको कहीँ छ भने त्यसले खेल्यो भने चाहिँ भत्किन्छ फेरि। हेर्नुहोस्, जस्तो कहीँ छ भने, यदि छ भने मैले त्यो शब्द त्यति राम्रो हुँदैन बोल्दा होइन।
यसको रिमोट कन्ट्रोल छ भन्ने डाउट छ तपाईँलाई?
अब कतिपय यो अहिले पछिल्लो 8-10 दिन यसो घुम्दाखेरि इन्टरनेसनल रिलेसन बुझेका मान्छेसँग बस्दाखेरि पनि अथवा कानुनी क्षेत्रका केही ज्ञाताहरू जो सिनमा हुनुहुन्न तर पछाडि मजाले काम गर्नुभएको छ, अलिकति बुद्धि राम्रै भएका मान्छेहरू सबै बस्ने हो भने यो बहिर्गमन भएको सरकार, कार्की सरकार जुन छ, सुशीला कार्की, त्यसैले पनि एक खालको एग्रिमेन्ट कसैसँग भएको छ रे होइन। मलाई थाहा छ त्यो के भएको छ भन्ने त, तर अब कति बोल्न मिल्ने कति बोल्न नमिल्ने भन्ने होला। नेपालको प्राकृतिक स्रोत जुन एउटा यो के भन्छ यसलाई एकदम अलौकिक खालको के भन्छ त्यसलाई, कम रियर पाइने प्राकृतिक स्रोत साधनमाथि कुन देशको अथवा कुन देशको कम्पनीको लगानी हुने भन्ने कुरामा यो चैत्र 8 हो कि अथवा मार्च 8 हो, 8मा जे होस् एक खालको एग्रिमेन्ट नेपाल सरकारले गरेको छ अरे।
सहमति भएको छ।
त्यो बाहिर नआइकन त आधिकारिक त हामीले भन्न मिलेन। त्यस्तै खालका कुनै रासोपा पार्टीसँग अथवा केही यो षड्यन्त्र शास्त्रको मैले कुरा गरेको होइन, होइन, यो म पछाडि त्यो राखेरै भन्दैछु कि होइन छ रे रेमा आयो र मलाई जहाँसम्म लाग्छ छ, मलाई जहाँसम्म लाग्छ छ, त्यो प्रुभ नभएको कारणले रे भन्नु पऱ्यो हो, तर मलाई लाग्छ त्यो छ। अब यो पार्टीले पनि कहीँनिर त्यस्तो के भएको छ भने खेल्नेले खेलिदिए भने त म रिमोट प्रयोग गर्दिनँ, त्यो भयो भने त दुर्गति त भन्छ सुरु हुन्छ। त्यो नहोस् भन्ने हाम्रो कामना हो। त्यो किनकि त्यो भयो भने फेरि एउटा जनताको हेर्नुहोस् अब अचम्म त यो के छ भने जहाँ त्यो रिमोट भन्ने शब्द छ, जहाँबाट चलिरहेछ त्यो रिमोट भन्छन् होइन, त्यही देशको अगेन्स्ट जाने जनता रासोपाको भोट हाल्छन् कि फेरि फलाना साम्राज्यवादी मुर्दाबाद भन्ने रासोपालाई भोट हाल्ने त्यो होइन, जहाँबाट त्यो भयो भनौँ न, यदि षड्यन्त्रको कुरा गर्ने हो भने। तर त्यो नहोस् र त्यो हुनु हुँदैन एउटा सार्वभौम राष्ट्रका लागि भन्ने हो मेरो बुझाइ चाहिँ।
यो निर्वाचन परिणाम पछाडि गगन थापा सभापति, उपसभापति विश्वप्रकाश शर्माहरू एकदम शान्त बस्नु भएको छ नि, के निर्वाचन परिणामको सक हो कि केही तयारी भइरहेछ?
होइन, सक होइन। कहिलेकाहीँ त्यो सन्नाटाले अर्को सन्देश दिन्छ। मलाई के लाग्छ भने विशेष महाधिवेशनमा जुन उहाँहरूले रिस्क लिनुभयो, पार्टीको ग्रान्ड रिफर्ममा पनि त्योभन्दा ठुलो रिस्क लिने उहाँहरूको तयारी भइरहेछ।
पुरै रिफर्मै गर्ने
हाम्रो तयारी त्यसैमा छ।
भनेपछि कङ्ग्रेसले अब आगामी दिनका लागि केही नयाँ कुरो गर्दैछ होइन?
डेफिनेटली धेरै कुरा नयाँ गर्दैछ, गर्नुपर्छ, बाध्यता पनि छ। Do or die भन्ने हुन्छ नि होइन, के त गर्नु पऱ्यो के मर्नु पऱ्यो भन्ने दुईवटा मात्रै विकल्प हुँदाखेरि गर्नु पऱ्यो नि त। गर्ने सम्भावना राम्रो देखिरहेछ अगाडि, अनि त्यतिकै बसेर त कुरो भएन नि त। त्यस कारणले यो शान्ति जुन तपाईँले सन्नाटा भन्नुभयो, यो हारको होइन, त्यतिको एउटा म्याच्योर्ड लिडर, यत्र आरोह अवरोह धेरै देखेको लिडर, यसबाट आत्तिने कुरा होइन होइन। त्यस कारणले केही नयाँ आउँदैछ, 1-1.5 महिना 2-3 महिनामा यो देखिन्छ
भनेपछि आउने स्थानीय निर्वाचनलाई लक्षित गरेरै भइरह होला त्यसो भए बढी से बढी त
होइन। पहिला त हामीले पार्टी नै रिफर्म गर्नु छ ओभरअल, अनि हामीले नियमित महाधिवेशन घोषणा पनि भइसक्यो होइन।
ओभरअल होइन? तर अब उहाँ पुराना नेताहरू, सिनियर नेताहरू भनौँ न, उहाँहरूको पनि अब आफ्नो इतिहासमा एउटा समयमा उहाँले योगदान गरेकै छ, त्यसमा अन्यथा भन्ने मिलेन। तर अब यो वैधानिक संस्थालाई अनदेखा गरेर उहाँहरूको कर्नर मिटिङहरू, फरक फरक गुटको मिटिङहरू, छलफलहरू, यता विशेष महाधिवेशनबाटै इलेक्ट भएका नेताहरूलाई पनि बोलाएर चिया पानी यस्तो भइरहेछ नि, यो के परामर्शबाटै भइरहेछ कि आफू खुसी भइरहेछ?
अब यो उहाँहरूलाई नै सोद्धा ठिक हुन्छ होइन, तर उहाँहरूको एउटा कुरासँग म के एग्री छैन भने यो सामान्य अवस्था होइन, यो पहिला पनि यस्ता भेला हुन्थे, अहिले पनि हुन्छन् भन्ने जुन उहाँहरूको छ, पहिला हुन्थे र पो परिणाम पनि यस्तो आयो, पचासौँ हजारले हार्नु पर्यो तिनै नेताहरू, त्यस्तै नेताहरू होइन। अब यो हुनु भएन नि होइन। पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउने ठाउँ छ नि त, प्रशस्त ठाउँ छ नि त। आत्मसम्मान उहाँहरूको सम्मानमा पार्टीले त कुनै कसर बाँकी राख्दैन नि त, सम्मानै चाहिने हो भने पनि होइन, अथवा उपयुक्त पद नै चाहिने हो भने पनि पार्टीमा त्यत्रो ठाउँ छ। र अर्को कुरा के हो भने यो कमिटी ट्रान्जिसनल हो कि दाइ, विशेष महाधिवेशनको यो कमिटी भनेको अब म्याक्सिमम् जाने भनेको 6 महिना हो,
उसले नियमित महाधिवेशन गराउँछ भइसकेको छ।
नियमित महाधिवेशन घोषणा भइसकेको छ। यो अहिले होइन, गत पुसमै यो थाहा थियो कि विशेष महाधिवेशनको कार्यकाल भनेको 1 वर्ष हो धेरैमा। त्यसकारण यहाँ धेरै विवाद गरिरहनु पर्ने अन्तरिम व्यवस्थापनको कुरा हो होइन।
यो त अन्तरिम व्यवस्थापनको लागि भनौँ न एक किसिमले होइन?
अब यसलाई छोडेर कहाँ जाने त? अनि विशेष महाधिवेशनबाट पनि आउने, उताको 14औंको पनि भन्ने, अनि विधानमा चाहिँ विशेष महाधिवेशनको व्यवस्थै राख्ने, अनि त्यो पार्टी मर्ज गर्ने भने त त्यो रिस्क किन त विशेष महाधिवेशनको? त्यसो भए त्यो त हामी हुनै दिन्नौँ नि। त्यो वाहियात कुराबाट त्यो एउटा वैधानिक सङ्कटमा त पार्टीलाई लानु भएन नि त। देशलाई संवैधानिक सङ्कटमा जसरी लगियो अस्तिको दिनमा, त्यसै गरी पार्टीलाई वैधानिक सङ्कटमा हामी जान दिन्नौँ, क्लियर कट। तर हुन्छ के भने, गर्न के सकिन्छ भने नियमित महाधिवेशन घोषणा भइसक्यो, त्यसको निष्पक्षता, त्यसमा सहभागिता होइन, यो सबै कुरालाई जोडेर हामीले अब यो क्रियाशील सदस्यताको अभिलेखीकरण पनि भनेका छौँ। त्यो भनेको त्यो एक खालको शब्द प्रयोग नगरे पनि त्यो खारेजी नै हो अहिलेलाई। क्रियाशील सदस्यता खारेजी भएको छ अहिलेलाई, सस्पेन्ड भएको छ भनौँ न, खारेजी नभनौँ। अब अभिलेखीकरण सुरु हुन्छ अब होइन, जिरोबाट गर्ने भन्ने छ होइन।
अब जिरोबाट गर्ने।
त्यस कारणले यो सबै हुँदाहुँदै, यो प्लेटफर्म हुँदाहुँदै के का लागि त आखिर होइन? अझ हामी चाहिँ सान्दर्भिक नै हौँ, हामी भए बढी सिट जित्थ्यो, यो हुन्थ्यो त्यो हुन्थ्यो होइन। म तपाईँलाई भन्छु दाइ, प्रमिस, मेरो भित्र यो इनर यो हटबाट मलाई के आइरहेछ अहिले पनि भने, यहाँ कुरा गर्दै गर्दा पनि होइन, विशेष महाधिवेशन हुन्थेन भने यदि प्रत्यक्षमा 1 या 2 सिटभन्दा बढी कङ्ग्रेसले जित्दैन थियो, त्यो लेभलमा जान्थ्यो।
त्यो लेभलमा हुन्थ्यो है।
र नियमित अथवा विशेष जे भए पनि यदि असोज र कार्तिकमा हुने अवस्था हुन्थ्यो भने कङ्ग्रेसको अहिलेको भन्दा 20-30 सिट बढी आउँथ्यो, धेरै राम्रो हुन सक्थ्यो।
भने कङ्ग्रेस आफ्नै ढङ्ग नपुगेर यो अवस्थामा गयो भन्नुहुन्छ तपाईँ?
कतिपय कुरा त्यो पनि भयो, कतिपय कुरा अब यो के भन्छ यो ल्यान्डस्लाइड भिक्ट्री टाइपको सुनामी रोक्न नसकिने खालको टायर्ड आएको कुरा छ, त्यो धेरै कुरा छन्।
नयाँ
यी सबै कुराहरू एकै ठाउँमा आए भनौँ न,
अब हामी यसो कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। अब अरू पक्षमा हामी पछि पनि कुरा गरौँला। विशेष महाधिवेशनपछि हामी कुरा गरेका छौँ, तपाईँ त्यसैसँग जोडेर हामी अगाडि बढिरहेको छौँ। अहिले परिणामहरू घटनाहरू धेरै भए पनि एउटा कुरा जनकी साहब, तपाईँ अब रिसर्चर भएको हुनाले मैले अलिक फरक किसिमको ओभरअल नेसनल पोलिटिक्सको बारेमा कुरा गरौँ जस्तो लाग्यो। जस्तो कि नयाँ पार्टी दुई तिहाईको लगभगको हैसियतमा पार्लियामेन्टमा आयो सरकार होइन, अनि सरकार चलाइरहेछ, उसले आफ्नो किसिमको एक्सन पनि गरिरहेछ, जनताको वाहवाही पनि पाइरहेछ।
कान्छो पार्टी भनौँ।
अब पार्लियामेन्टमै प्रतिपक्षले अर्को कुरा पनि भनिसक्यो, उसको आफ्नो विचार व्यक्त गरिसक्यो। अब नेपालको सन्दर्भमा विकल्प कुन छ पार्टी हो त? नेक्स्ट चोइस हुन्छ नि, जस्तै मतदातालाई अघि भन्नुभयो यहाँले, मतदाताले सधैँ एउटै शक्तिलाई साथ दिइरहेको छ भन्ने ग्यारेन्टी छैन भन्नुभयो। को त अब नेक्स्ट? भोलि पनि चुनाव हुन्छ, अर्को अवधिमा फेरि हामीले संसदको चुनाव गर्नुपर्छ। अबको विकल्प को त? र सँगसँगै वामपन्थी शक्तिहरूको जुन कल्पना गरेको भन्दा ज्यादा सङ्कुचित भएर आए, उनीहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? यो दुईवटा कुरा।
अब यसमा दुईटा कुरा भन्नुभयो, दुइटै कुरा छ दाइ। जस्तो यो पार्टी पहिलो त नयाँ पार्टी होइन, होइन, पुराना पनि पुराना पार्टी होइनन्। पार्टीहरू जेठो कान्छो हुन्छ, नयाँ पुरानो हुँदैन। मैले अघि नै भनिसकेँ प्रोग्रामको दृष्टिकोणबाट र मैले वैचारिकीको दृष्टिकोणबाट पनि मैले भनिसकेँ कि अबको प्रतिस्पर्धा लिबरल डेमोक्रेट र सोसियल डेमोक्रेटको बिचमा हुन्छ, उदार लोकतन्त्रवादी र सामाजिक लोकतन्त्रवादी, होइन। त्यसको एउटा कित्ता रासोपाले लिएला, एउटा कङ्ग्रेसले लिएला, एउटा त्यो होला, र अर्को तेस्रो शक्ति पनि यसको बिचमा सर्भाइभ हुनसक्छ, त्यो भनेको समाजवादी कुनै त्यस्तो सोसलिजमवाला, होइन। तर मलाई के लाग्छ भने फार लेफ्टिस्ट र फार राइटिस्ट अब यहाँ ग्रो हुन सक्दैन जस्तो लाग्छ मलाई, होइन, वैचारिकको हिसाबबाट। र त्यो त्यति भन्ने बित्तिकै दर्शकले श्रोताले बुझ्छन् कुन कुन पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ, कुन विकल्प हुन्छ भन्ने कुरामा। जस्तो सानै आकारमा होला, खुम्चिएरै होला, अहिले बीजेपी र कङ्ग्रेसकै बढी छ नि त प्रतिस्पर्धा त, होइन। यो चुनावले हेर्नुहोस् है, यो मान्छेले धेरै कुरा बुझिरहेको छैनन्, होइन। यसले धेरै राम्रो पनि गरेको छ क्या।
जस्तै
जुन खालका सानसाना सटरहरू त बन्द भयो नि त, त्यो जातीय क्षेत्रीय देखाएर जुन मागी खाने भाँडो थियो कुनै बेला, मलाई अचम्म लाग्छ त्यो बेलाको संविधान सभा पछाडि, होइन, संविधान बनिसके पछाडि त्यही दिन सेम टाइममा सेम कन्डिसनमा सेम इभेन्टमा एउटा मधेसवादी दल के भन्थ्यो, संविधान संशोधन हाम्रो त्यो मुद्दा एडजस्ट भएन, म सरकारबाट बाहिरिएँ भन्थ्यो। अर्को मधेसवादी दल के भन्थ्यो भने त्यो संविधान संशोधनका लागि हामी सरकारमा गयौँ भन्थ्यो कि सेम डे हुन्थ्यो क्या दिन, एउटा बाहिरिन्थ्यो एउटा भित्रिन्थ्यो।
एउटै जमिनबाट आयो।
जुन खालको एउटा अराजकता थियो नि दाइ, पोलिटिकल एनार्किजम जुन थियो त्यो स्टप भयो नि त, होइन। यो पोजिटिभ साइन हो, होइन। अर्को मैले अघि भनिसकेँ कि ट्रु यो रिपब्लिक अब सुरु हुन्छ, होइन, त्यो टाइपको सिफ्टिङको कुरामा, जेनेरेसन सिफ्टको कुरामा, होइन।
यो चाहिँ महत्त्वपूर्ण कुरा भन्नुभयो।
त्यस कारणले यो प्रतिस्पर्धा र विकल्पको कुरा जुन तपाईँले गर्नुभयो, पार्टी अब रासोपा कङ्ग्रेस र एउटा कुनै समाजवादी टाइपको सबै हर्क साङपाङ अलि हर्कवाद छोड्यो भने त्यो अलिकति व्यक्तिवाद बढी भयो, होइन, त्यो प्रचण्ड पथ भने जस्तो भयो। त्यो छोड्यो भने उनको पनि पार्टी एउटा नेसनल वाइड हुनसक्छ, केही उनले मौलिक आफ्नो एउटा केही सामाजिक कुनै थ्योरी त्यो दिन पनि सकिन्छ। नेपालको आफ्नै मौलिकता छ नि त, त्यहाँ राप्रपा पनि जोड्न सक्ने खालको अथवा त्यस्तो खालको के बन्न सक्यो भने एउटा त्यो तिनवटा पार्टी यहाँ चाहिँ मजाले सर्भाइभ हुन सक्छन्। अब कुन कुन नाममा आउँछन्, के के आउँछन् त्यो त भविष्यले बताउला।
जनक, हामी अघि त्यो निर्वाचनको मत परिणामको बारेमा कुरा गरेको थियौँ नि, मैले त्यसमा मतान्तरको बारेमा, निर्वाचन परिणाम हुँदाखेरि मतान्तर फरक पऱ्यो भन्ने विभिन्न प्रवृत्तिहरू देखियो भनेर यहाँले कुरा गर्नुभएको थियो।
मतान्तर
यो मतान्तर काहीँ एकदमै ठुलो, काहीँ ठिक ठिकै होइन। अब तपाईँहरूकै पार्टी चाहिँ झन्डै झन्डै 84 ठाउँमा दोस्रो स्थानमा छ भनेर चाहिँ निर्वाचन परिणामले देखाएको छ, अरूको पनि आफ्नो आफ्नो क्यालकुलेसन होला। यो के हो, यो कस्तो लाग्यो तपाईँलाई यो?
अनि यो मतान्तर स्वाभाविक थियो, होइन। यसमा यो कन्सपिरेसी थ्योरी मान्छेले कतिपयले भन्दैछन्, होइन, षड्यन्त्रशास्त्र भनौँ न, त्यो लाउँछन्, कहाँ ब्यारेकमै हालिदियो भन्छन्, मतपटिका नै गरिदियो भन्छन्, होइन। मलाई यो वाहियात जस्तो लाग्छ, म त्यो आँखाले यसलाई हेर्दिनँ, होइन। जस्तो सामान्य इक्जाम्पलबाट जाने हो नि त हामी, जस्तो 79 सालको स्थानीय निर्वाचन त नेपाली कङ्ग्रेसको सरकार रहेको बेला भएको थियो नि त, त्यो निर्वाचन आयोगले गराएको थियो, त्यही निर्वाचन आयोगले यो इलेक्सन गराएको हो, होइन। यद्यपि सुरक्षाको दृष्टिकोणले अलिकति सुरक्षा निकायको केही तालमेल भनौँ न, को पहिलो घेरा, को दोस्रो घेरा, तेस्रो घेरा, त्यो फरक होला त्यो।
होइन? तर त्यो सुरक्षा मलाई यो धाँधलीमा छ जस्तो मलाई लाग्दैन। यो नेताहरूले अलिक गलत बुझिरहेछन् होइन। किनभने जस्तो काठमाडौँ महानगरको निर्वाचन जति बेला अहिलेको प्रधानमन्त्रीको खासै त्यति चर्चा परिचर्चा थिएन, त्यो बेला पनि होइन कङ्ग्रेस सरकारले नै गराएको निर्वाचनमा पनि उहाँले झन्डा झन्डै 25,000को डिफ्रेन्स होइन मा जित्नुभएको। तर यो बेला यस्तो रजगजको बेला 50,000 हुनु त स्वाभाविक हो नि, स्वाभाविक बुझ्नु पऱ्यो नि त। त्यो त्यत्रो मैले भने जो पोलिटिकल पार्टीभन्दा बाहिरको फोर्स सब एक ठाउँमा आउँदाखेरि झन् त्यसमाथि जेन्जी विद्रोह, त्यत्रा केटाकेटीहरूको त्यहाँ चाहिँ कत्लेआम हुँदा यी सबै कुराले त काम त गर्यो नि त होइन। त्यस कारणले कङ्ग्रेस र एमालेको क्यान्डिडेटको समजोडभन्दा बढी मतान्तरमा तिनै पार्टीले गराएको चुनावमा कुनै मेयरले मत ल्याउँछ भने यो मतान्तर त स्वाभाविक हो नि। यो मात्रै जस्तो जस्तो अर्को भने जस्तो त्यो बिचमा रवि लामिछाने दुईचोटि चुनाव लड्नुभयो होइन चितवनमा, त्यहाँ 35,000को छ झन् मतान्तर त्यो बेला, अहिले होइन त्यो बेला भने यस्तो रजगजको बेला, यस्तो सुनामीको बेला त मतान्तर 50-60 हजार ए ठुलो भयो, यो यति हुँदै हुँदैन थियो भन्ने कुरा त त्यो त वाहियात कुरा हो नि। मलाई त लाग्छ योभन्दा बढी हुनुपर्थ्यो। जुन पोलिटिकल पार्टीको इलेक्सन स्ट्राटेजी थियो होइन, नयाँ नयाँ पार्टीको त्यो त्यो कान्छो पार्टीको एक खालको स्ट्राटेजी र त्यसको जुन खालको त्यो अल्गोरिदम, त्यो पिपुलसँगको इङ्गेजमेन्ट, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कम्पोनेन्ट, जुन लगानी होइन, जुन खालको एउटा भाइब्स, त्यो हेर्दाखेरि त अरू पार्टीको त 100मा 10% पनि थिएन होइन।
जस्तै झापा
त्यो सबै हेर्दा त मतान्तर त ठिकै हो जस्तो लाग्छ मलाई।
जस्तै झापा 5मा एमाले अध्यक्षको र अहिले प्रधानमन्त्रीको ठुलो अन्तर देखियो नि, जुन बेला ओलीजीले धेरै ठुलो अन्तरले जित्नुभयो भनेर प्रचार भएको थियो, हो पनि त्यतिखेर।
जस्तो दाइ त्यो ओली हिरो जुन बेला हुनुहुन्थ्यो नि होइन, उहाँको पिक्चर बिक्थ्यो, पोस्टर चल्थ्यो होइन, त्यो बेलाको फरक परिवेश भयो। म त्यही काठमाडौँ महानगरको कुरा गर्छु। काठमाडौँ महानगरमा उहाँले खडा गरेको उम्मेदवार केशव स्थापित त्यति अलोकप्रिय थिएनन् जति अलोकप्रिय अहिले ओली थिए होइन। भने त एकदम चरम लोकप्रिय लिडर जुनसुकै पनि एङ्गलबाट होस् र एकदम तल अलोकप्रिय लिडरको बिचमा हुँदा त यो त अन्तर स्वाभाविक हो नि, किन अस्वाभाविक भन्नुहुन्छ? हाम्रो कुरा यो हो किन?
पूर्व सभापति शेरबहादुर देउवाले नै लिड गरेर चुनावमा गएको भए त्यो उहाँको अनुहार हेरेर कति मत आउँथ्यो भन्ने कुरा पनि चर्चा भइरहेछ क्या होइन। अब यो अनुहारको कुरा अहिले अब नयाँ अनुहारले धेरै ल्यायो, पुरानो अनुहारलाई चाहिँ मतदाताले अस्वीकार गर्यो भन्ने कुरा आइरहेछ। तपाईँले अघि भन्नुभयो विशेष महाधिवेशन नभएको भए काङ्ग्रेसको हैसियत योभन्दा सानो हुन्थ्यो भनेर भन्नुभएको छ।
यसमा मलाई हेर्नुहोस्, मलाई शेरबहादुर दाईप्रतिको यति सम्मान छ, त्यो उहाँकै धेरै निकट भएका मान्छेले मलाई जस्तो व्यवहार गरे पनि त्यो घट्दैन अथवा बढ्दैन। त्यो मेरो एक खालको कन्भिन्स छु म उहाँप्रति होइन, एकदम रेस्पेक्ट गर्दै म यति भन्न सक्छु कि उहाँलाई देखाइएर जुन खालको राजनीतिक प्रपञ्च मचाइयो नि बिचमा, एकदम धेरै उहाँमाथि नै अपराध भएको छ। यो कुरा पछि बुझ्लान् मान्छेले होइन, केही नेताहरू यो पोडकास्टमा पनि सुनिरहेको छ, अरू पार्टीकै राप्रपाकाले यस्तो गर्यो होइन, त्यो होइन कि दाइ। एउटा व्यवहारिक एउटा अभिभावकलाई रेस्पेक्ट गर्ने तरिका र राजनीतिमा फरक हुन्छ। र अर्को कुरा यो भएको के हो भने कङ्ग्रेसको अहिले उहाँको त्यो टक्क परेको मोटो नाक होइन, अलिक कम बोल्ने, गम्भीर तरिकाले बस्ने होइन, त्यो अनुहार भने होइन नि। जुन म्युजिकल चेयर चलिरहेको थियो देशमा, केपी प्रचण्ड शेरबहादुर दाईको जुन म्युजिकल चेयर थियो, जुन प्रवृत्ति थियो, त्यो प्रवृत्ति चुनावमा देखायो भने अनुहार भने त्यो हो के, त्यो अनुहार भने होइन होइन।
यो प्रचार फरक किसिमले भयो,
त्यो उहाँको टक्क परेको अनुहार, मोटो नाक देखायो भने भोट बिग्रिन्छ भने होइन, त्यो प्रवृत्तिलाई अनुहार भनेको हो।
भौतिक कुरा होइन।
त्यो प्रवृत्ति अब चुनावमा भयो भने भोट बिग्रिन्छ भने मतै नमाग्नुहोस् त भने होइन नि, भोटै नहाल्नुहोस् त भने होइन नि, होइन। मैले बुझ्नुभयो, त्यो फिजिकल एपिरियन्स उहाँको भने होइन के, जुन पोलिटिकल एपिरियन्स उहाँहरूको थियो त्यो जानु हुँदैन भने हो।
बुझेँ। सत्ताको प्रवृत्तिको कुरा भयो।
त्यो अब चुनाव अब नेक्स्ट पनि यस्तै हुन्छ भन्यो भने त्यो खालको सन्देश जनतामा गयो भने भोट आउँदैन भने हो। यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीले सबै राष्ट्रिय राजनीतिको नेतृत्व गरिरहेछ होइन। अब लोकतन्त्रका आधारभूत कुराहरू जो मौलिक अधिकार, विशेष अधिकार भनौँ न, मानव अधिकार सबै पर्छ नि त्यहाँ त, जन्मसिद्ध अधिकार भन्छौँ हामी अझ प्रजातन्त्रका आधारभूत कुराहरूलाई। यो फन्डामेन्टल कुराहरूको भविष्य कस्तो छ? के च्यालेन्ज छ यसलाई, केही थ्रेट छ, केही फिल गर्नुहुन्छ तपाईँ?
त्योभित्र राजनीति बुझेका
किन सोधेको मैले भन्दाखेरि सरकारले चाहिँ नि क्याबिनेट बनेकै रातिदेखि एक्सन सुरु गरिरहेछ होइन। अब कानुनले नै त्यस्ता एक्सनहरूलाई जस्टिफाई गरिरहेछ, अदालतले नै मान्यता दिएछ।
अब एक थरीले त्यसलाई आग्रह भनेका छन्, विरोध प्रदर्शन भयो, धेरै भयो, त्यो अर्कै कुरा हो। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
म शनिबारको दिन एरेस्ट गरेको हो होइन, शुक्रबार सरकार बन्यो जहाँसम्म मलाई लाग्छ, शुक्रबारै थियो क्यार, शनिबार थियो त्यो बिहान, जुन दिन तत्कालीन के अरे निवर्तमान गृहमन्त्री हुन पूर्व गृहमन्त्री भनौँ न रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एरेस्ट गरेको शनिबार थियो। मलाई के लाग्छ भने दाइ, यो आइतबार कुरेको भए बिग्रिँदैन थियो होइन। अब यस्ता यस्तै कुराहरूले हो कि डेमोक्रेसी ओह्रालो लाग्ने भनेको होइन। जस्तो त्यो रवि लामिछानेलाई पनि त्यो त्यत्रा जिल्ला नघुमाएको भए पनि बिग्रिँदैन थियो नि त, राति नै त्यो एरेस्ट गर्नुपर्ने थिएन नि त होइन। कतिपय कुराहरू सरकारमा बसेका दलहरूको अकर्मण्यता देखिन्छ र रवि लामिछानेको केसमा यदि त्यो पूर्वाग्रह थियो भने यो पनि पूर्वाग्रह भयो, सेम सेम नै छ क्या, त्यो धेरै त्यस्तो छैन होइन। आइतबार मजाले समाउन सकिन्थ्यो, भाग्ने अवस्था थिएन। जसरी रवि लामिछानेको भाग्ने अवस्था थिएन, उहाँको पनि त्यस्तो भाग्ने अवस्था थिएन। यस्ता यस्ता कुरामा सरकारले हेरोस् भन्ने हो मेरो चाहना।
प्रतिशोध नदेखोस्,
गरोस् कानुन सम्मत तरिकाबाट मजाले एक्सन नगरी त हुँदै हुँदैन, कसैले कसैले त्यो गर्नै पर्थ्यो, गर्नुपर्छ, तर डेमोक्रेसीका फन्डामेन्टल कुराहरूलाई हेरेर होइन त्यो गर्नु पर्ला जस्तो मलाई लाग्छ। र यो जस्तो रासोपाको जुन छ अहिले, त्यसमा मलाई अलिकति होप कहाँनिर छ भने केही नेताहरू साँच्चीकै पोलिटिक्स बुझेका छन्, जस्तो अहिलेको परराष्ट्र मन्त्री, अहिलेको अर्थमन्त्री, केही अर्थ राजनीति बुझेको होइन, उहाँहरूले धेरै बिग्रियो यो सरकार, धेरै त्यो जमिन छोड्न थाल्यो भने हाम्रो जमिन यो है भनेर सम्झाउनुहुन्छ कि भन्ने मेरो एउटा विश्वास।
सम्हाल्न सक्ने मान्छे
दोस्रो, त्यो दलको सभापति पनि होइन रवि दाई नै, जस्तो उहाँको अभिव्यक्ति जुन पछाडि छ त्यो अभिव्यक्ति हेर्दाखेरि केही सौम्यता त्यसमा, केही डेमोक्रेसीको केही फन्डामेन्टल कुराहरू देखिन्छ।
चेन्ज भएको छ,
तेस्रो, जिम्मेवार प्रतिपक्ष त हामी छँदैछौँ नि सम्झाउने होइन, जिम्मेवार प्रतिपक्ष। हेर्नुहोस्, देश विकास भएका देश तपाईँ हेर्नुहुन्छ भने है होइन, एउटा अदालतमा प्रधान न्यायाधीश अलिकति मोरल इथिक्स एकदम हाई भएको होइन, प्रधानमन्त्री एक्सन ओरिएन्टेड भएको र सहयोगी प्रतिपक्ष भयो भने देश बन्छ क्या। अहिले यो सबै कम्बिनेसन छ क्या।
मिलाएको छ।
अदालतको के छ म जान्दिनँ त्यति धेरै, मलाई नलेज छैन, तर प्रतिपक्ष र सरकारको कम्बिनेसन चाहिँ मिल्न सक्छ। हेर्नुहोस्, जस्तो मैले 100 बुँदा नै अस्ति अघि भने नि, ती कुराहरू यस्ता यस्ता कुराहरू सुशासनका लागि यो ठाउँमा हामी रचनात्मक एउटा प्रतिपक्षको हैसियतले सरकारलाई सघाउन चाहन्छौँ।
है।
तर अब धेरै नै त्यो जमिन छोड्न थाल्यो भने त्यो भित्रकै नेताहरूले पनि त्यो कन्ट्रोल गर्लान्, गरेनन् भने त हामी छँदैछौँ नि प्रतिपक्ष, किन चिन्ता गर्नुहुन्छ?
धन्यवाद अब जनकजी, यो इन्ट्रेस्टिङ कुरा भयो। आज हामीले राष्ट्रिय राजनीतिको सेरोफेरोमा तपाईँको अनुभवहरू सुन्न पाइयो र तपाईँले भनेको एउटा प्रसङ्ग चाहिँ मलाई यहाँ फेरि दोहोऱ्याउनु मन लाग्यो कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मेजर उपस्थितिमा यो नयाँ संसदको जुन स्वरूप बैठक बसेको देखियो, यो चाहिँ नयाँ संविधान आउँदैखेरि त्यसैले यो परिणाम ल्याउनु पर्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो।
ओ त्यो हुनु पर्थ्यो।
यो चाहिँ नयाँ लिडरसिपको सोच यो सकारात्मक लाग्यो। अब यसले संविधानको मूलभूत कुराहरू, आधारभूत कुराहरू होइन लाई जगेर्ना गरेर तपाईँले भनेकै स्पिरिटमा त्यो जगमा उभिएर यिनीहरू अगाडि बढ्यो भने त राम्रै कुरो हुन्छ भन्ने होप गर्न सकिन्छ है।
जस्तो एउटा राम्रो साइन के छ भने दाइ, जस्तो तपाईँ र म त हामी चिन्छौँ नि त एकअर्कालाई। मैले लामो समयदेखि यो सरकारको आकार सानो हुनुपर्छ भनेको थिएँ कि हाम्रो सङ्कल्प पत्रमा पनि मैले नै फोर्सफुली यो कुराहरू 6-16, मेरो 5-15 हो होइन, पार्टीले 6-16 राखेको थियो, 6-16, 16+1 अथवा 6+1 17सम्म जान सक्छ नै भन्ने थियो। यो सरकारले मन्त्रालयको सङ्ख्या जुन 17 राख्यो नि, एकदम सराहनीय छ, राम्रो छ। र हामीले आफूले सङ्कल्पमा राखेको कुरा पनि हामीले पनि पुरा गरेका छौँ कि बागमती प्रदेश सरकार हाम्रो नेतृत्वमा छ अहिले, र बागमती प्रदेशले पनि 7वटा मन्त्रालय राख्ने निर्णय गरेको छ। 7-17को प्याटर्नमा यो गयो। र अबको दिनमा गर्नुपर्ने के हो जस्तो मलाई लाग्छ भने संविधान संशोधनमा धेरै ठाउँ संशोधन गर्न आवश्यक छ। तर यो सङ्ख्या जुन यो पोलिटिक्सभन्दा पनि यो इकाइहरूको जो फ्ल्याट छ नि, जस्तो संसदको होला, सरकारको अब कन्ट्रोलिङ भइसक्यो भनौँ, अब संसदको बाँकी रह्यो। हेर्नुहोस्, आउने चुनाव चाहिँ कम्तीमा 40% संसदको सङ्ख्या कटौती भएर होस् होइन। म त पहिलेदेखि नै यसैमा रिसर्च गर्दै आइरहेको हो नि त, भ्याउँछ कि राम्रोसँग हुनसक्छ दाइ, यो समानुपातिक कहीँ मर्दैन क्या, सबै बन्छ होइन। र यो ल्यान्डस्लाइड भिक्ट्रीलाई हेरेर, यसलाई नै हेरेर यो निर्वाचन प्रणाली ठिकठाक छ भन्ने ठाउँमा राजनीतिक दल नपुगुन्, सधैँभरि यस्तो हुँदैन। र कोलिसन कल्चर हुने अवस्था आयो भने पनि सरकार पनि जति हिस्सेदारी सरकारमा छ दलको त्यति नै मन्त्रालय भाग लाउने खालको एक खालको अन्डरस्ट्यान्डिङ, एक खालको वैधानिक व्यवस्था नै गरेर जाने हो भने यी खालका धेरै कुरा छन् संविधानमा संशोधन गर्नुपर्ने। यस्तो खालको तरिकाले अब स्थानीय निकायकै छ, जस्तो 753 टु लार्ज, ठुलो हो यो, हामीलाई 451 400को हाराहारी भए पनि पुग्छ क्या स्थानीय निकाय। त्यो चिजहरू हामीले गर्न सक्यौँ। अनावश्यक आयोग यी सबै विघटन गर्ने कुरामा भने हामीले उठाउँदै आइरहेको, म त झन् त्यसमा लेख्दै आइरहेको। तपाईँले अध्ययता त म धेरै कुराको अध्ययन गर्छु, तर रिसर्च म त्यसैमा हो क्या मेरो।
त्यसमा
होइन? त्यस कारणले यी चिजहरूलाई हामी मजाले गर्न सक्छौँ। खर्बौँ बजेट बाँच्छ, काहीँ तपाईँको यो सुशासनमा समस्या आउँदैन, काहीँ यो समावेशितामा समस्या आउँदैन। यो तरिकाले सरकार गयो भने हाम्रो साथ रहन्छ, सहयोग रहन्छ, सरकार त्यो दिशामा जाओस् भन्ने मेरो कामना छ।
हस् जनकजी, धेरै धेरै धन्यवाद। बडो रोचक कुराकानी भयो। तपाईँको ताजा अनुभव, राजनीतिलाई नजिकबाट हेरिरहेको, राजनीति नै गरिरहेको नेताबाट यति कुरा आउनु र तपाईँले परिवर्तनलाई पनि एकदम सकारात्मक रूपमा अभिव्यक्त गर्नुभयो, यो अर्को पोजिटिभ कुरा। र अझ अघि मैले पनि भनिसकेँ कि अब नयाँ सरकारको कार्यक्रममा कांग्रेसको कार्यक्रमहरू परेको छ भने तपाईँले प्रसन्नता व्यक्त गर्नु, यो राजनीतिमा यस्तो कुराहरू हुनुपर्छ जस्तो लाग्छ कि। हस्, धन्यवाद।
दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।